सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम म माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री हरिबहादुर चौहानलाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयहरूलाई सम्बोधन गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, प्रदेश सभामा विभिन्न समयमा उठेका प्रश्नहरू, जिज्ञासाहरूको सन्दर्भमा त्यसबारे यस सम्मानित सदनलाई जानकारी गराउनको निम्ति उभिएको छु। र त्यहाँ उठेका प्रश्नहरूको कतिपय अलि ढिलो गरी यसको बारेमा जानकारी गराउनु पर्ने स्थितिमा छु र सँगसँगै कतिपय प्रश्नहरू पनि निकै ढिलो गरी उठेको कुरा पनि सदन समक्ष जानकारी गराउन चाहन्छु। प्रश्नै ढिलो उठेपछि त्यसको जवाफ पनि ढिलो हुनु स्वाभाविकै भयो। पहिलो त्यो माघे सङ्क्रान्ति मेलाको सन्दर्भमा तनहुँ देवघाटको सुरक्षाका लागि गएको नेपाल प्रहरीको हाम्रो सशस्त्र प्रहरी गणको भ्यान चाहिँ 2 गते दुर्घटना भएको सन्दर्भमा पनि प्रश्न उठेको थियो। त्यस सन्दर्भमा सशस्त्र प्रहरी गण पोखराबाट गएका 30जना प्रहरी त्यहाँ घाइते भएको, त्यहाँ 31जना गएको, त्यसमध्ये 30जना घाइते भएको, एकजनाको निधन भएको, प्रहरी जवान सन्दीप केसीको निधन भएको, घाइतेहरूमध्ये 2जना गम्भीर घाइतेहरूको नेपाल प्रहरी अस्पताल काठमाडौँमा उपचार भइरहेको र अन्य घाइतेहरू उपचार पश्चात घर फर्किएको बेहोरा जानकारी गराउन चाहन्छु। र त्यो दुर्घटना भएको स्थल हेर्दा त्यो देवघाटबाट आइरहँदा अन्तिम मोड भन्दा हुन्छ दाफढुङ्गा पुलमा निस्कनको निम्ति त्यो अन्तिम मोडमा चाहिँ गाडी नमोडिएको र सिधै तल खसेको देखिन्छ। करिब करिब 20 मिटर तल गाडी खसेको र त्यसको उद्धार चाहिँ अब समयमा हुन सकेछ। कारण के त भने सशस्त्र प्रहरीको अर्को सशस्त्र प्रहरीको गाडी पनि पछि पछि आइराखेको र त्यो दुर्घटना हुने बित्तिकै त्यसको उद्धार गर्न अब चाहिँ बेलैमा सकिएको कारणले त्यो धेरै क्षति हुन सकेन। तैपनि एकजनाको निधन भएकोमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। त्यसरी नै अन्नपूर्ण पदयात्राको क्रममा मिति अब त्यही पर्छ माघ 2 गते नै विदेशी पर्यटक तथा नेपाली नागरिकहरू हराइरहेको सन्दर्भमा प्रदेश सरकारबाट खोज उद्धारका लागि भएको पहल सम्बन्धमा यहाँ जानकारी गराउन चाहन्छु। सो सम्बन्धमा 2076 माघ 2 गते अन्नपूर्ण बेस क्याम्प जाने पदमार्ग क्षेत्रको देउराली नजिक हिङ्गुकेप भन्ने स्थानमा हिम पहिरोको कारण 4जना कोरियाली नागरिक र 3जना नेपाली नागरिक हराइरहेको जानकारी प्राप्त भए यता सुरक्षाकर्मी परिचालन गरी खोजी कार्य जारी राखिएको छ। तत्काल लगातारको हिमपातका कारण खोजी कार्यमा कठिनाइका बावजुद पनि हेलिकप्टर प्रयोग गरी सुरक्षाकर्मी, स्थानीय बासिन्दा, टान लगायतका सहकार्यमा निरन्तर उद्धार तथा खोज कार्यमा क्रियाशील रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यस कार्यमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभाग समेत क्रियाशील समेतको सक्रियता रहेको र त्यही बिचमा हाम्रो मुख्यमन्त्रीज्यू पनि त्यो स्थलगत अध्ययनको निम्ति त्यो ठाउँमा पुग्नु भएको र तत्काल त्यो करिब करिब 20 फिटभन्दा बढी हिउँ चाहिँ पन्साउनु पर्ने, तर हिमपात भइराखेको कारणले केही समय त्यो काम स्थगित पनि गर्नु परेको र अहिले हिजो मात्र टामका प्रतिनिधिसँग मन्त्रालयमा छलफल समेत भएको, साथै सात पटकका सगरमाथा आरोही दावा खिन्जु भोटेको नेतृत्वमा 25 पर्वतारोही तथा उद्धारकर्मीहरू सीमित एयर मार्फत आज मात्रै परिचालन भई खोजी कार्य जारी राखेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। हुप्सेकोट गाउँपालिकाको ग 1 झ 389 ले त्यो गाडीले 2076-10-7 गते ठक्कर दिँदा एकजना नाबालकको घटनास्थलमा मृत्यु भएको र अन्य 4 जना घाइते भएकोमा मृतकको परिवारलाई क्षतिपूर्ति, घाइतेलाई उपचार र दोषीलाई कारवाही सम्बन्धमा यहाँ जिज्ञासा उठेको थियो, मान्य रोशन गाहा मगरले उठाउनु भएको थियो। सो घटनाको सन्दर्भमा सो घटनामा नाबालक 5 वर्षका दिपु गाहाको उपचारको क्रममा निधन भएको जानकारी प्राप्त भएको छ। त्यो त्यति बेला पनि जानकारी भइसकेको कुरो हो। घटनामा संलग्न चालकको नेपाल प्रहरीबाट कल डिटेल लिने, घर ठेगाना तथा आफन्तहरूको घरमा खानतलासी गर्ने र नाकाहरूमा निगरानी बढाई खोजी कार्य जारी रहेको अहिलेसम्म फेला नपरेको। घटनाको विरोधमा स्थानीय बासिन्दाले गाउँपालिका कार्यालयमा लगाएको ताला जिल्ला प्रशासन कार्यालयको पहलमा खुलाइसकेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। सोही घटनामा जानकारी लिने क्रममा हुप्सेकोट गाउँपालिका अध्यक्षमाथि अभद्र व्यवहार भएको भनेर यहाँ प्रश्न उठेको थियो, मान्य ओमकला गौतमले उठाउनु भएको थियो। सो सम्बन्धमा गाउँपालिका अध्यक्षको किटानी जाहेरी पश्चात, उहाँले किटानी जाहेरी दिनु भए पश्चात अनुसन्धानको प्रक्रियामा रहेको कुरा पनि सदन समक्ष, सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। पोखरा 18मा रहेको बाल सुधार गृहको लागि प्रदेश सरकारले बजेट छुट्याएर पनि हालसम्म कार्यान्वयन हुन सकेन भनेर पनि प्रश्न उठेको थियो। त्यस सन्दर्भमा हामीले गणतन्त्र दिवसकै सन्दर्भमा त्यहाँ पुगेका थियौँ, मुख्यमन्त्रीज्यू पनि त्यहाँ पुग्नु भएको थियो र हामीले त्यहाँको अवस्था हेरेर तुरुन्तै पहल लियौँ र त्यहाँको खास गरी भान्साघर अलि अव्यवस्थित देखेर त्यसलाई व्यवस्थित गर्नको निम्ति तुरुन्तै च्याम्बर अफ कमर्स कास्कीलाई हामीले आग्रह गऱ्यौँ। उहाँहरू गएर त्यहाँ करिब करिब 2.5 लाख रुपियाँ खर्च गरेर त्यो भान्सा कोठालाई व्यवस्थित गर्नुभएको छ। त्यो हेर्न म पनि त्यसको अध्ययन गर्न म आफै पुगेको थिएँ र सँगसँगै त्यति नै बेला खास गरी हामीले त्यसको बाल सुधार गृहको कक्षा कोठा चाहिँ अलिक नाजुक स्थितिमा देखेर कक्षा कोठा निर्माण गर्नकै निम्ति भनेर हामीले 10 लाख बजेट छुट्याएका हौँ। तर हामीले यता बजेट छुट्यायौँ, उतापट्टि त्यहाँको पहिरोको कारण, खास त बाटो खन्दा त्यसको प्रभाव हो भन्ने लाग्छ, पहिरोको कारण फेरि अर्को किसिमको क्षति हुन पुग्यो। त्यसले गर्दा अब त्यो कक्षा कोठा निर्माण गर्ने कुरालाई भन्दा अब पहिरो संरक्षण गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा उठेपछि त्यही अनुसार चाहिँ खर्च गर्नको निम्ति आन्तरिक मामिला तथा कानुन मन्त्रालयले भौतिक पूर्वाधार विकास मन्त्रालयलाई मिति 2076-10-19मा अख्तियारी प्रदान हामीले गरिसकेका छौँ। त्यो काम हुँदैछ। यो बेहोरा पनि सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यसरी नै अलिक पुरानो हो भने मैले एउटा अलिक पुरानै कुराको जवाफ दिनु परेको भन्ने यो खास गरी गोर्खाको सन्दर्भमा गोर्खामा पनि हिम खस्नुको कारण पर्यटक तथा नेपाली नागरिक अलपत्र भनेको के अरे अलपत्र परेको कुरा त्यहाँ उठेको थियो। त्यो अलिक पुरानै घटना 2076 असोज 10 मा भएको सो घटनाको सन्दर्भ हो भन्ने लाग्यो र त्यसमा सो घटनामा पोल्यान्डका एकजना नागरिकको निधन भएको र 3-4 दिनपछि निजसँगै गएका साथीले शवलाई हेलिकप्टरबाट काठमाडौँतर्फ लगेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। अलिक पुरानै यो। र यो सँगै खास गरी चुङनुब्री, गोर्खाको चुङनुब्री मनाङ मुस्ताङको यो पर्यटकीय पदमार्गमा विभिन्न अब दुर्घटनाहरू भइरहने, त्यसको तत्काल रेस्क्यु गर्नुपर्ने, यसलाई ध्यान दिएर हामीले बेलैमा त्यसको रेस्क्यु गर्न सक्नुपर्छ भनेर ध्यान दिएर प्रदेश सरकारले तिनै ठाउँमा रेस्क्यु सेन्टर स्थापना गर्ने भनेर हामीले बजेट छुट्याएका छौँ। त्यसमा 1 करोड 50 लाख हामीले बजेट छुट्याएका छौँ। अब त्यसको अहिलेसम्म त यो सदन समक्ष म जानकारी गराउन सक्छु, अहिलेसम्म त हामीले त्यहाँ काम गर्न सक्दैनौँ। फागुनपछि मात्रै त्यहाँ हिमाली क्षेत्रमा अब काम अगाडि बढाउन सकिने हुँदा अलिकति ढिलो भएको छ र यो काम अब छिटै अगाडि बढ्छ। यो पनि मान्य सदन समक्ष, यस गरिमामय सदन समक्ष जानकारी गराउन चाहन्छु। र अन्य विषयमा यो अन्य विविध विषयहरू छन्। यो प्रदेश सभाका विभिन्न समितिहरूले आफ्नो समिति सम्बन्धी विधेयक भनेर उठाएर छ। सायद यो चाहिँ अब समितिसित सम्बन्धित विधेयक सम्बन्धित समितिमै जानुपर्छ र त्यहीँ छलफल हुनुपर्छ भनेर उठेको हुनुपर्छ। अहिले सबै विधेयकहरू विधान समितिमै जाने गरेको सन्दर्भ हुनुपर्छ भन्ने लागेको छ। र यस सन्दर्भमा यो विषय प्रदेश सभा र सम्बन्धित प्रदेश सभा र समितिहरूकै सार्वभौम विषय भएकोले प्रदेश सरकारबाट यसमा केही भनिरहन परेन, यो प्रदेश सभाबाटै निर्णय हुने कुरा हो। यही बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। अर्को यो सार्वजनिक बिदाको सन्दर्भमा पनि खास गरी विभिन्न जनजातिको जातजातिको चाडपर्वमा सार्वजनिक बिदा दिने सन्दर्भमा प्रदेश सरकार मुख्यतः यो सङ्घ सरकारले नै अब निर्णय गर्ने विषय र हाम्रो विशिष्टता अनुरूप प्रदेश सरकारलाई पनि 6 दिनसम्मको बिदा दिने अधिकार उल्लेख छ। त्यसलाई हामीले यसलाई ध्यान दिएर केही महत्त्वपूर्ण चाडपर्वहरूमा बिदा दिने निर्णय गरेका छौँ। र जे होस् त्यो 6 दिनको दायराभन्दा बाहिर गएर हामीले दिन सक्दैनौँ, तर यो मुख्यतः सङ्घ सरकारकै क्षेत्र भएको बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसरी नै अब यो पोखरा 31 र रूपा गाउँपालिकाको मुआब्जाको सन्दर्भमा पनि कुरा उठेको छ। अब यस सन्दर्भमा कानुन त एकपटक निर्धारण भइसकेको मुआब्जा नेपाल सरकारको गृह सचिव स्तरीय निर्णय वा अदालतको आदेश बाहेक पुनर्विचार गर्न नसकिने व्यवस्था रहेकाले यस विषयमा प्रदेश सरकारको ध्यान आकर्षण भएको बेहोरा जानकारी गराउन चाहन्छु। तिब्बती शरणार्थीहरूको सन्दर्भमा पनि तिब्बती शरणार्थीहरूको व्यवस्थापन सम्बन्धमा यो धेरै पुरानो समस्या भनेरै उठेको छ। यस सन्दर्भमा प्रदेशमा रहेका, हाम्रो यो प्रदेशमा रहेका जुन शरणार्थी शिविरहरू छन् तिनीहरूको आन्तरिक सुरक्षा र शरणार्थीहरूबाट त्यस स्थान वरिपरिका क्षेत्रमा पर्ने सुरक्षा चुनौती तथा अन्य सामाजिक समस्याका सम्बन्धमा प्रदेश सरकारले समन्वय तथा व्यवस्थापन गरिरहेको छ। तर उनीहरूको नागरिकता, परिचय पत्र र अन्य अधिकारका विषयहरूमा हामीले सङ्घ सरकारको ध्यान आकर्षण गर्ने कुरा हो, त्यो हामीले गरिराखेका छौँ र यो क्षेत्र नेपाल सरकारको कार्यक्षेत्रभित्र पर्ने बेहोरा समेत मान्य सदस्यहरू अर्थात् सम्मानित सदन समक्ष जानकारी गराउँछु। र अब अन्तिम र यो सबभन्दा पछि उठेको प्रश्न मैले सबैभन्दा पछि राखेँ। अमेरिकी नागरिक सुश्री मिसेल अलेक्सान्डर अलेक्सान्द्रले विल्स लर्निङ हाउस प्राली नामक संस्था सञ्चालन गरी पोखरामा बसेकी र उनले पोखरामा विभिन्न गैर कानुनी क्रियाकलाप गरेको भन्ने सम्बन्धमा विभिन्न पत्र पत्रिका र मान्य सदस्यहरूबाट समेत उठेका प्रश्नको सम्बन्धमा जिल्ला प्रशासन कार्यालय कास्की मार्फत हामीले बुझ्ने काम गऱ्यौँ। निज बिजनेस भिसामा नेपाल आई उद्योग विभाग कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गरी कामकाज गर्दै आएको बुझिन आएको छ। साथै गैर कानुनी काम भए छानबिन गरी आवश्यक कारवाही गर्न अध्यागमन विभाग कालिका स्थान काठमाडौँमा पठाइएकोमा अध्यागमन विभागले राजदूतावाससँग समन्वय गरी कारवाहीको प्रक्रिया अगाडि बढाइरहेको बेहोरा पनि म यहाँ राख्न चाहन्छु। साथै साइबर वा सामाजिक सञ्जालको प्रयोग गरी निज मिसेलले नेपाली तथा विदेशीहरूसँग रकम उठाएको भन्ने आरोपका सम्बन्धमा हालसम्म कोही कसैले पनि आफू ठगिएको भनी उजुरी गर्न नआएको हुँदा अनुसन्धान गर्न नसकिएको र कसैले पनि प्रमाणसहित आफू ठगिएको भनी उजुरी वा निवेदन दिएमा आवश्यक कारवाही गरिने बेहोरा गरिमामय सदन समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री सभालाई सम्बोधन गर्न अनुरोध गर्दछु।
माननीय सभामुखज्यू, प्रदेश सभाको चालु अधिवेशनमा विपक्षी दलका नेता माननीय कृष्णचन्द्र नेपालीजीले उठाउनुभएका विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गरेको जानकारी गराउन चाहन्छु। सेवा प्रवाह तथा विकास निर्माणको कार्यविधि सम्मत, निष्पक्ष, भ्रष्टाचारमुक्त, जनमैत्री एवं लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप हुन पर्छ भनी विपक्षी दलका मान्य नेताले राख्नुभएको चासोलाई सरकारले सकारात्मक रूपमा लिएको व्यवहार सम्मानित सभामा निवेदन गर्न चाहन्छु। माननीय विपक्षी दलका नेताले स्वास्थ्य सेवाका कर्मचारी पदस्थापन र सरुवाका सम्बन्धमा राख्नुभएको चासोको सन्दर्भमा कर्मचारी व्यवस्थापन गर्दा पदस्थापन गर्दा सामान्यतया ज्येष्ठता, कार्यक्षमता, कार्य अनुभव, महिला, अपाङ्ग, बिरामी सम्बन्धित कर्मचारीको रोजाइ र घर ठेगानालाई आधार लिइएको, श्रीमान श्रीमती दुवै कर्मचारी सेवामा भए, सरकारी सेवामा भए सम्भव भएसम्म निजहरूलाई एकै जिल्लामा पदस्थापन गर्ने गरिएको, यसरी पदस्थापन गर्दा मर्का पर्न गई निवेदन दिने कर्मचारीका गुनासा सुनि सम्भव भएसम्म सम्बोधन गर्ने गरिएको व्यवहार अवगत गराउन चाहन्छु। प्रदेश सरकारले कर्मचारीको सेवालाई वस्तुनिष्ठ, पूर्वानुमान योग्य, पारदर्शी र निष्पक्ष बनाउन प्रदेश निजामती सेवा ऐन जारी नभएसम्मका लागि निजामती सेवा ऐन 2049 र नियमावली 2050मा आधारित भई कर्मचारी पदस्थापन र सरुवा मापदण्ड 2076 जारी गरेको छ र सो मापदण्डले कार्यालयबाट प्रवाह गरिने सेवालाई प्राथमिकता राखी सामान्यतया देहायको आधारमा सरुवा गर्ने व्यवस्था गरेको छ। एक, सेवा प्रवाह गर्ने निकाय तथा दुर्गम स्थानका कार्यालयमा पद रिक्त नहुने गरी कर्मचारीलाई प्रदेशभित्रको विभिन्न भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरी कुनै पनि कर्मचारीलाई कुनै पनि भौगोलिक क्षेत्रमा निजामती सेवा ऐन 2049मा तोकिएको न्यूनतम सेवा अवधि पूरा नगरी सरुवा नगर्ने गरी सहायक स्तरका कर्मचारीहरूलाई पद पाए घर पाएको जिल्लामा प्राथमिकता दिने गरी रिक्त पद मिलेसम्म पति पत्नीलाई एउटै जिल्लामा पर्ने गरी अपाङ्ग, अशक्त तथा कडा रोग लागि नियमित उपचार गराउनु पर्ने अवस्थाका कर्मचारीलाई सम्भव भएसम्म घर पाएको जिल्लामा सरुवा गर्ने गरी पदस्थापन वा सरुवा भएको कार्यालयमा हाजिर नभई अन्यत्र सरुवा नगर्ने गरी 50 वर्ष उमेर पुगेका कर्मचारीलाई निजले मागेमा बाहेक कवर्गको दुर्गम क्षेत्रमा सरुवा नगर्ने गरी उमेरको कारणबाट अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम सेवा अवधि बाँकी रहेका कर्मचारीलाई निजले मागेको अवस्थामा बाहेक सरुवा नगर्ने गरी कर्मचारीको पदस्थापन र सरुवा गर्ने व्यवस्था गरेको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य सेवाका स्वीकृत दरबन्दी सङ्ख्या 698मा नेपाल सरकारबाट 377 कर्मचारीहरू समायोजन भइआएका र 331 पद रिक्त रहेको स्थिति पनि स्मरण गराउन चाहन्छु। स्वास्थ्यतर्फको जनशक्तिको समायोजनको अवस्था यस प्रकार छ। जनस्वास्थ्य तथा स्वास्थ्य शिक्षा स्वीकृत दरबन्दी सङ्ख्या 38, पदपूर्ति सङ्ख्या 16, रिक्त पद सङ्ख्या 22। यसको चाहिँ समायोजन गर्दाखेरि समस्याहरू केही न केही देखा पर्न स्वाभाविक छ। मेडिकल डाक्टर 78 जनाको दरबन्दी छ, जम्मा चाहिँ पदपूर्ति 40 जनाको भएको छ, रिक्त पद 38 जनाको छ। तथ्याङ्क सम्बन्धी स्टाफ 22 जनाको दरबन्दी, 13 जना पदपूर्ति र 9 जना रिक्त छ। चिकित्सा सहायक 114 जनाको दरबन्दी भएकोमा 48 जना पदपूर्ति र 66 जना खाली छ। स्टाफ नर्स 120, पदपूर्ति 64, रिक्त पद 56। ल्याब स्टाफ सीट सङ्ख्या दरबन्दी सङ्ख्या 48, पदपूर्ति भएको 30, रिक्त पद सङ्ख्या 18। प्रशासनिक कर्मचारी 66, पदपूर्ति सङ्ख्या 43, रिक्त पद सङ्ख्या 23। आयुर्वेद स्टाफ डाक्टर कविराज वैद्य को जम्मा दरबन्दी सङ्ख्या 45, पदपूर्ति सङ्ख्या 41, रिक्त पद सङ्ख्या 4। अन्य 167, पदपूर्ति सङ्ख्या 82, रिक्त पद 85। 698 जना मध्येमा 377 जना मात्रै स्वास्थ्य सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य क्षेत्रमा पदपूर्ति भएको छ, 321 पद चाहिँ रिक्त छ। यसरी रिक्त प्रतिशत 45.98%, झन्डै झन्डै 46% पद रिक्त छ। त्यसकारणले यसमा चाहिँ कुरा के उठ्या हुनसक्छ भने पहिला परिवार नियोजनमा काम गरिरहेका कर्मचारीहरू अहिले हामीले तिनीहरूलाई अस्पतालमा सेवा प्रवाह गर्ने साह्रै ठुलो चाहिँ समस्या भएको हुनाले अस्पतालमा हामीले काम गर्न पठाएका छौँ। केमा आधारित भएर सङ्घीय मन्त्रालयले ती कर्मचारीहरूको पदस्थापन गण्डकी प्रदेशमा गर्दाखेरि उनीहरूलाई आवश्यकता पर्ने ठाउँमा चाहिँ खटाउन सक्ने गरेर पदस्थापना गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यही चाहिँ मापदण्डमा टेकेर हामीले चाहिँ अहिले तत्कालको चाहिँ जहाँ चाहिँ एकदम ठुलो समस्या छ त्यस ठाउँमा चाहिँ पठाउने गरेको छ। यसबाट पनि कुरो उठेको हुनसक्छ भन्ने लाग्छ। यो कर्मचारीहरू सबैको पदपूर्ति भइसकेमा यो सबै चाहिँ कुराहरूको मिलान गर्ने कुरो पनि जानकारी गराउन चाहन्छु। प्रदेश अन्तर्गतका सबै स्वास्थ्य कार्यालय तथा अस्पतालले पुर्याउने नागरिकको चाहिँ स्वास्थ्य जस्तो संवेदनशील सेवालाई सुचारू गर्न तथा जनतालाई गुणस्तरीय शिक्षा स्वास्थ्य सेवा उपलब्ध गराउन उपलब्ध कर्मचारीहरूको दक्षता, कार्यक्षमता, ज्येष्ठता, कार्य अनुभव, स्वास्थ्य कार्यालय र अस्पतालको आवश्यकतालाई आधार बनाई पदस्थापना गरिएको हो। कुनै पनि राजनीतिक आस्थाको आधारमा पदस्थापना गर्ने काम नगरेको बेहोरा समेत माननीय सभामुख मार्फत सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। सङ्घीय निजामती सेवा ऐन जारी भइसकेपछि प्रदेश निजामती सेवा ऐन तर्जुमा गर्ने बाटो खोल्ने र प्रदेश निजामती सेवा ऐन जारी भइसकेपछि कर्मचारी सरुवा पदस्थापन जस्ता कार्य थप व्यवस्थित हुँदै जाने बेहोरा समेत सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। माननीय सभामुखज्यू, माननीय विपक्षी दलका नेताले खानेपानी र औषधि जस्ता जनताका आधारभूत आवश्यकतालाई भन्दा अन्य विषयलाई प्राथमिकता दिएको भनी उठाउनु भएको विषयका सन्दर्भमा प्रदेश सरकारले नागरिकको आधारभूत खानेपानी प्रदेशभरि एक घर एक धारा कार्यक्रम सघन रूपमा सञ्चालन गरेको बेहोरा निवेदन गर्न चाहन्छु। स्मरण रहोस्, नेपालमा हामी 7वटा प्रदेश सरकारहरूमध्ये गण्डकी प्रदेश सरकार मात्रै तेस्रो प्रदेश सरकार हो जसले आधारभूत खानेपानी गण्डकी प्रदेशवासीहरूलाई 2 वर्षभित्र पुर्याइसक्ने र 5 वर्षभित्र एक घर एक धारा चाहिँ प्रदेशको 5,78,000 घरभित्र पुर्याउने योजना चाहिँ रहेको कुरा पनि स्मरण गराउन चाहन्छु। नेपाल सरकारले आर्थिक वर्ष 76-77 का लागि समपूरक तथा विशेष अनुदानमा प्रदेशहरूलाई छुट्याइएको 10 अर्ब रकममध्ये गण्डकी प्रदेशले कुल रकमको 20% हुनाहुने 1 अर्ब 97 करोड 16 लाख रुपियाँ अनुदान प्राप्त गर्न सफल भएको छ। हामीले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा 7जना मुख्यमन्त्रीहरूले समपूरक अनुदानको कुराहरू, विशेष अनुदानका कुराहरू चाहिँ उठाउनु भयो। गण्डकी प्रदेश सरकारले यसको समपूरक अनुदान र विशेष अनुदानको प्रदेशहरूमा दिइने अनुदानका लागि छुट्याइने बजेटमा आधारित भएका योजनाहरू छनौट गर्ने एउटा मापदण्ड पठायौँ हामीलाई। हामीले मापदण्डमा के भनौँ, कमसेकम न्यूनतम रूपमा 3 मध्ये एउटा काम चाहिँ भएको हुनुपर्छ। एउटा त्यसको इन्जिनियरिङ रिपोर्ट हुनु पर्यो, वा त्यसको फिजिबिलिटी रिपोर्ट हुनु पर्यो, वा त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट हुनु पर्यो भनेर भन्यौँ। हामीले हाम्रो प्रदेशको झन्डै झन्डै 68वटा चाहिँ सडकहरूको मात्रै हामीले डिपिआर तयार गरेर पठाएका छौँ। त्यसमध्ये म स्मरण गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु यो सम्मानित सदनमा 55वटा चाहिँ समपूरक अनुदान अन्तर्गतका सडकहरू छनौट भयो राष्ट्रिय योजना आयोगमा। त्यसमध्ये 50वटा गण्डकी प्रदेशको मात्रै छनौट भएको छ भनेर जानकारी गराउन चाहन्छु। अरू 6वटा प्रदेशको 5वटा मात्रै त्यसको आधार, त्यो कारण के थियो भनेदेखि हामीले मात्रै उनीहरूले तोकिएका मापदण्ड अनुसारको कामहरू गरेर प्रस्ताव गरेको हुनाले व्यवस्थित रूपले धेरै के अरे मन्त्रालय मन्त्रालयबाट छलफल गरेर, व्यवस्थित रूपले चाहिँ क्याबिनेटको बैठक बसेर यो सबै समपूर्ण अनुदान अन्तर्गतका चाहिँ हाम्रा योजनाहरू 9वटा चाहिँ जिल्लामा कुन कुन हुन सक्दछ भन्ने कुरालाई प्राथमिकतामा राखेर कुनै पनि एउटा जिल्लामा विशेष चाहिँ गरेर धेरै, अर्को जिल्लामा थोरै नहुने गरेर समानुपातिक समावेशी सिद्धान्तका आधारमा हामी योजनाहरू छनौट गरेर पठाएका थियौँ। त्यस कारण त्यसले पनि हाम्रो दावा त के थियो भने जति पास भएको छ त्यसको आधारमा चाहिँ दिनुहोस्। हामी सबैलाई थाहा हुनु पर्यो, विशेष अनुदान अन्तर्गत चाहिँ 5 अरबको बजेट थियो सङ्घले छुट्याएको, र समपूर्ण अनुदान अन्तर्गतको 5 अरबको बजेट, जम्मा 10 अरबको बजेट थियो। यो सबै गर्दाखेरि त चाहिँ 4 अरब चाहिँ के अरे 8 अरब चाहिँ गण्डकी प्रदेशले लाग्ने भयो। त्यस कारणले योजना आयोगको उपाध्यक्षले भन्नुभयो, यो त यसो गऱ्यो भने त हामी त यहाँ बस्न सकिँदैन, हामीले बनाए अनुसारको योजना पुरा गरेको त तपाईँहरूले हो, अरूले त कामै गरेका छैन। तर त्यसो भएर पनि एउटा निश्चित आधारमा चाहिँ कमसेकम समानुपातिक वितरण चाहिँ को लक्ष्यअनुसार त बाँड्नु पर्यो भन्ने आधारमा बाँड्दाखेरि पनि हामीले के भन्यौँ भनेदेखि जसले धेरै काम गर्छ, जसले राम्रो काम गर्छ त्यसलाई कमसेकम प्रमोसन त गर्नुहोस्, उत्साहित त गर्नुहोस्, हामीलाई केही रकम बढी आउनुपर्छ भनेर भन्यौँ। त्यही आधारमा चाहिँ समपूर्ण अनुदानमा पनि विशेष अनुदानमा पनि अरू प्रदेशभन्दा धेरै रकमहरू हाम्रो प्रदेशमा चाहिँ ल्याउन हामी सफल भएको कुरा मान्य सभामुख मार्फत यो सम्मानित सदनमा राख्न पाउँदा गौरवान्वित भएको छ। त्यस कारण मान्य सभामुखज्यू, यो 20% हुन आउने 1 अरब 97 करोड 16 लाख रुपियाँ अनुदान प्राप्त गर्न सफल भएको मध्ये प्रदेश सरकारले आफ्नो बजेटबाट मात्र नभई आधारभूत खानेपानी पहुँचका लागि पहुँच कार्यक्रमको लागि 20 करोड र एक घर एक धारा कार्यक्रमको लागि 30 करोड बजेट प्राप्त गरेको अतिरिक्त थियो। र नागरिकको स्वास्थ्य संरक्षण क्षेत्रमा प्रदेशले छुट्याएको बजेटको साथसाथै प्रदेशको स्वास्थ्य क्षेत्रको सुदृढीकरणका लागि 33 करोड रुपियाँ प्राप्त गरेको र यी कार्यक्रमहरूलाई योजनाबद्ध रूपमा यो वर्षभित्र कार्यान्वयन गरिने बेहोरा जानकारी गराउन चाहन्छु। स्मरण चाहिँ रहोस्, यो 11वटा जिल्लाका 11वटा जिल्ला अस्पतालहरू जो हामीलाई हस्तान्तरण भएको छ, प्रदेश अन्तर्गत प्रदेशको स्वामित्वमा आएको छ, जिल्ला स्तरका अस्पतालहरूको सुदृढीकरणका लागि खास गरिकन जनशक्तिको व्यवस्थापन, उपकरणको खरिद या चाहिँ व्यवस्थापन या भौतिक संरचनाहरूको निर्माण या चाहिँ व्यवस्थापन र औषधि गुणस्तरको र पर्याप्त औषधिको व्यवस्थापनको लागि हामीले जुन खालको जिल्ला अस्पतालहरूको सुदृढीकरणको जुन कार्यक्रम हामीले विशेष अनुदान कार्यक्रम अन्तर्गत पेश गरेका थियौँ, त्यसमा सायद सबभन्दा धेरै प्राप्त गरेको चाहिँ प्रदेश गण्डकी प्रदेश हो, जसले एउटा जिल्लाको 3 करोडको दरले 33 करोड प्राप्त भएको भनेर चाहिँ मलाई जानकारी गराउनु भएको थियो राष्ट्रिय योजना आयोगको सचिवले। र हामीले त्यो 33 करोड प्राप्त गरेर त्यसलाई अब हामी 11वटै जिल्लामा दामासाहीको हिसाबले त होइन, सरी, त्यहाँको आवश्यकताको आधारमा कहीँ 4 करोड, कहीँ 5 करोड, कहीँ 2 करोड पनि हुन सक्ला, तर यो 33 करोड चाहिँ जिल्ला अस्पतालहरूको सुदृढीकरणको लागि, हाम्रो जनस्वास्थ्यको चाहिँ सेवालाई प्रभावकारी बनाउनको लागि हामीले खर्च गर्ने योजना बनाएका छौँ। र यी कार्यक्रमहरूलाई योजनाबद्ध रूपमा यो वर्षभित्र कार्यान्वयन गरिने बेहोरा मैले अघि नै निवेदन गरिसकेँ। जहाँसम्म नेपाल भ्रमण वर्षको शुभारम्भको अवसरमा गरिएको कार्यक्रमको विषय छ, यो सम्बन्धमा नेपाल सरकारको नेपाल भ्रमण वर्षको सचिवालयबाट यस प्रदेशमा सो कार्यक्रमको लागि प्राप्त 25 लाख रुपैयाँ मध्येबाट लागत अनुमान तयार गरी स्वीकृत कार्यक्रम अनुसार मितव्ययी ढङ्गबाट खर्च गरिएको र सो कार्यक्रममा ठाडो प्रस्तावबाट प्रदेशको विनियोजित बजेट खर्च नगरिएको बेहोरा निवेदन गर्न चाहन्छु।
हामीले त्यस्तो भिजिट 2020 प्रोग्रामको लागि प्रदेश सरकारले चाहिँ खर्च नगरेको, त्यसको चाहिँ खर्च चाहिँ राष्ट्रिय चाहिँ आयोजक समिति जुन थियो भिजिट 2020को, त्यही चाहिँ सचिवालयबाट प्राप्त भएको 25 लाख रुपियाँबाट हामीले त्यो चाहिँ कार्यक्रम सम्पन्न गरेका हौँ। माननीय विपक्षी दलका नेताले आर्थिक सहायतालाई पारदर्शी बनाउनुपर्छ भनी गैर बजेटरी रकम खर्च गर्नु हुँदैन, वार्षिक कार्यक्रमभन्दा बाहिर गएर योजना बाँड्नु हुँदैन, निवेदनका आधारमा कार्यक्रम बाँड्नु भएन भनी राख्नुभएको चासो र सरकारप्रति प्रदेश सरकार अत्यन्तै गम्भीर छ। सरकारले नियन्त्रण, अनुशासन, पारदर्शिता र सुशासनमा ध्यान दिएको कुरा निवेदन गर्न चाहन्छु। त्यसै गरी प्रदेश सरकारले बजेट विनियोजन भए बमोजिम मातहतका निकायमा पठाउनु पर्ने अख्तियारी पठाइसकेको छ। निर्वाचन क्षेत्र विकास पूर्वाधार कार्यक्रम अन्तर्गत सहमति भएका क्षेत्रहरूमा कार्यक्रम अगाडि बढिसकेको बेहोरा यहाँहरूलाई अवगत नै छ। योजना छनौटमा सर्वसम्मति हुन नसकेका निर्वाचन क्षेत्रहरूमा मुख्यमन्त्रीको ध्यान आकर्षण भएको छ। यो विषयमा शीघ्र निर्णय गरिनेछ। हामीले कार्यविधि बनाउँदाखेरि नै सहमतिको आधारमा निर्वाचन क्षेत्र विकास पूर्वाधार विकास कार्यक्रम चाहिँ खर्च गर्ने भनेर कार्यविधि बनायौँ। त्यो कार्यविधि सबै मान्यहरूलाई चाहिँ अवगत नै छ। कार्यविधिको चाहिँ मापदण्ड, त्यसको चाहिँ पद्धतिको बारेमा, प्रक्रियाको बारेमा सबै थाहा छँदैछ। अहिले खास गरिकन चारवटा निर्वाचन क्षेत्रहरूमा, नवलपुरको एउटा निर्वाचन क्षेत्र, बागलुङको एउटा निर्वाचन क्षेत्र, पर्वतको एउटा निर्वाचन क्षेत्र र तनहुँको एउटा निर्वाचन क्षेत्र गरेर चारवटा निर्वाचन क्षेत्रमा हाम्रो विवाद छ। अर्थात् चाहिँ मान्यज्यूहरूको ले त्यसमा छलफल गरेर, बैठक बसेर छलफल गरेर सहमति भएर कार्यक्रमहरू स्वीकृत नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले चाहिँ सम्म हामीले अख्तियारी पठाएका छैनौँ। मैले मान्य सदस्यज्यूहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, खास गरिकन नवलपुरको मान्य प्रत्यक्ष निर्वाचित मान्य रौशन काहा मगर र मान्य ओमकला गौतमज्यू दुईजनाले सहमति गरेर चाँडैभन्दा चाँडै पठाइदिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसै गरेर बागलुङको मान्य इन्द्रलाल सापकोटा र मान्य कोपिला बोहरा र मान्य हाम्रो प्रमुख सचेतक मणिभद्र शर्मा कणेलज्यू तिनजना बसेर एक खालको सहमति गरेर चाँडोभन्दा चाँडो ल्याउनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो सभामुखज्यूकै निर्वाचन क्षेत्रमा पनि विवाद छ। मान्य नेत्रनाथ अधिकारीज्यू, मान्य जुनादेवी नेपालीज्यू, मान्य ललितकला गुरुङज्यू तिनजना बसेर सहमति गरेर ल्याइदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ। स्मरण गर्न चाहन्छु, यो जो हामीले पहिले पनि त्यस्तो समस्या होला भनेर कार्यविधि बनाउँदाखेरि पनि दुईवटा विचार थियो। म यहाँ फेरि पुनर्स्मरण गर्न चाहन्छु, हामीले कार्यविधि किन चाहिँ सकभर सर्वसम्मतिले गरोस् भनेर भन्यो भनेदेखि प्रत्यक्ष निर्वाचित मान्यहरूको आफ्नै कुरा छ, समस्या छ। अब अन्य मान्यज्यूहरूको पनि आफ्नै समस्या छ, आफ्नै चाहिँ मर्यादा छ, आफ्नै स्थिति छ। यो सबै कुरालाई ध्यानमा राखेर व्यावहारिक निर्णय चाहिँ मान्यज्यूहरू जतिको परिपक्व व्यक्तित्वहरूले गर्नुहोला र प्रदेश सरकारलाई चाहिँ यो कार्यक्रम चाँडोभन्दा चाँडो प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने स्थितिको बाटो खुल्ला भनेर हामीले त्यस्तो कार्यविधि बनाएका छौँ। त्यसकारण यसलाई चाहिँ मुख्यमन्त्रीलाई त्यो निर्णय गर्न बाध्य नपार्नुहोला। त्यो तपाईँहरूकै अधिकारको कुरा, तपाईँहरूकै चाहिँ के अरे सहमतिको कुरा चाहिँ हो, तपाईँले चाहिँ गर्नुपर्ने कुरा भयो भने फेरि पनि म एकपल्ट अनुरोध गर्न चाहन्छु, कमसेकम यही महिनाभित्र आइदियो भने हामी फागुनको पहिलो हप्ताभित्र सबै ठाउँमा चाहिँ अख्तियारी पठाउन सक्छौँ, ताकि कार्यक्रम चाहिँ फेरि बढीमा 25वटा कार्यक्रम गर्न सकिने भावनाले, रकम धेरै चाहिँ तपाईँहरूले वितरण गर्नुपर्ने भावनाले, कार्यक्रमहरू सानो सानो पनि हुन सक्ने भावनाले त्यो खर्च प्रणाली, खर्च गर्ने कुरामा चाहिँ धेरै झन्झट छ। त्यस कारणले चाहिँ भोलि चाहिँ फेरि हाम्रो चाहिँ विकासको खर्च यति भएन भनेर चाहिँ अर्को आलोचनाको विषय हुन सक्दछ। यसमा माननीय सदस्यहरूले चाहिँ सघाउनुपर्छ भन्ने लाग्छ, प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ पर्छ भन्ने लाग्छ। यो 72 करोड रकम चाहिँ थोरै कुरा रकम होइन। यो कार्यक्रम जति प्रभावकारी ढङ्गले चाहिँ यसबाट चाहिँ हामीले सञ्चालन गर्न सक्यौँ, सफल हुन्छौँ, अर्को वर्ष यसको बढ्न सक्दछ। किन चाहिँ के अरे 72 करोड 1 अरब 8 करोड हुनसक्छ या 1 अरब 40 करोड हुनसक्छ, बढ्न सक्छ। तर यस्तो चाहिँ परिस्थिति भइरहेर चाहिँ हामी अल्झिने, उल्झिने, अल्झनमा पर्ने, उल्झनमा पर्ने, अन्यलमा पर्ने स्थिति भयो भने फेरि 72 चाहिँ शून्यमा पनि झर्न सक्छ। यो हामी सबैले चाहिँ निर्णय गर्नुपर्ने विषय हो। त्यस कारणले यसमा पनि मान्यज्यूहरूले चाहिँ चाँडै सघाउनु होला। र म यहाँ यही निवेदन गर्न चाहन्छु, तपाईँहरूले सल्लाह गरेर कहीँ चाहिँ बराबरी गरेको पनि छ, कहीँ 70-30 पनि होला, कहीँ 60-40 पनि होला, कहीँ 45-55 पनि होला। जे होस् सहमतिको आधारमा चाहिँ आएपछि हामीलाई सजिलो हुन्छ। त्यसो भएर त्यसको लागि चाहिँ म फेरि पनि निवेदन गर्न चाहन्छु। र माननीय विपक्षी दलका नेताज्यूले उठाउनु भएको मुख्यमन्त्री कपका लागि छुट्याइएको रकमका सन्दर्भमा समेत प्रदेश सरकारको ध्यान आकर्षण भएको छ। यसमा चाहिँ म चाहिँ यो सम्मानित सदनमा के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि हाम्रो प्रदेशको बजेट नीति र कार्यक्रम बनाइरहने बेलामा गण्डकी प्रदेशमा सञ्चालन हुन सक्ने विभिन्न खालको खेलकुद प्रतियोगिताहरूको त्यो रोस्टर या त्यो क्यालेन्डर हामीलाई चाहिँ प्राप्त भएन। सबै एन्फाले भन्नुहोस् या नेपाल ब्याडमिन्टन सङ्घले भन्नुहोस् या नेपाल बक्सिङ सङ्घले भन्नुहोस् या नेपाल टेकान्डो महासङ्घले भन्नुहोस् या कराते महासङ्घ भन्नुहोस्, यस्ता धेरै संस्थाहरू छन्। कमसेकम 50-60वटा चाहिँ संस्थाहरू होला त्यो खेलकुद परिषद अन्तर्गत। यी सबै संस्थाहरूले आफ्नो क्यालेन्डर अनुसार कार्यक्रमहरू गरिराख्ने भयो र कतिपय रूप सन्दर्भमा चाहिँ यहीँ गण्डकी प्रदेशमा अवस्थित भएका धेरै संस्थाहरूले पनि कार्यक्रमहरू गरिराख्ने र गण्डकी प्रदेश मात्रै हामी गौरवका साथ चाहिँ भन्न सक्छौँ, गण्डकी प्रदेशको राजधानी पोखरा मात्रै त्यस्तो एउटा ठाउँ हो जहाँ हरेक दिन चाहिँ कुनै न कुनै खेलकुद को गतिविधिहरू भइराखेका हुन्छ, टुर्नामेन्टहरू भइराखेका हुन्छ। हामीले कमजोरी कहाँ गरेका रहेछौँ भने त्यो नीति र कार्यक्रम चाहिँ के अरे बनाउँदाखेरि या बजेट बनाउँदाखेरि खेलकुदको धेरै प्रभावकारी ढङ्गले चाहिँ टुर्नामेन्टहरू भइराख्ने ठाउँ भएको यहाँको हावापानी, यहाँको वातावरण, यहाँको भौगोलिक अवस्थिति, यहाँको चाहिँ के अरे आतिथ्यता, हस्पिटालिटी या यहाँको चाहिँ के अरे खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूको चाहिँ जागरुकता या क्रियाशीलता, सबै कुराले गर्दाखेरि पोखरा एउटा चाहिँ खेलकुदको राजधानी पनि हो नेपालको। त्यस कारण त्यसमा चाहिँ हामीले आगामी वर्षदेखि ध्यान दिनुपर्छ भन्ने कुरो लाग्छ मलाई। तर यसो हुँदाहुँदै पनि हामीले बजेटमा चाहिँ बास्केटमा चाहिँ ठुलो चाहिँ राखेर यो परिस्थिति अनुसरण गर्न पनि सक्थ्यौँ, या ब्याडमिन्टनको लागि यति या फुटबलको लागि यति भनेर छुट्याउन पनि सक्थ्यौँ। छुट्याएको पनि एकदमै थोरै मात्रै छुट्टिएको कुरा र त्यसले चाहिँ अहिले हामीलाई चाहिँ अप्ठ्यारो पारिरहेको स्थिति चाहिँ जानकारी गराउन चाहन्छु। धेरै जसो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको, नेसनल स्ट्यान्डर्डको स्तरको र चाहिँ साउथ एसियन रिजन स्तरको चाहिँ कार्यक्रमहरू भइरहेका हुन्छन् यहाँ। र त्यही अन्तर्गतको चाहिँ मुख्यमन्त्री कप चाहिँ फुटबल प्रतियोगिता आयोजना गर्ने चाहिँ एन्फाको एउटा चाहिँ क्यालेन्डर छ, प्रोग्राम, र एन्फाको प्रोग्राम अन्तर्गत 1 करोड चाहिँ को अनुदान लगानीमा एक नम्बर प्रदेशमा यो सम्पन्न भइसक्यो, अरू प्रदेशमा सम्पन्न भइसक्यो। हाम्रो गण्डकी प्रदेशमा चाहिँ एन्फाको अध्यक्षज्यूले चाहिँ प्रस्ताव राख्नुभयो, यो चाहिँ हामी कार्यक्रम सञ्चालन गर्नुपर्छ, हामीसँग के अरे एन्फासँग सबै धेरै पैसा छैन होइन, त्यस कारणले चाहिँ 1 करोड जति लाग्छ, 1 करोड दिनु पऱ्यो भने 1 करोड चाहिँ एक नम्बरले दिए पनि मैले दिन सक्ने स्थिति छैन, मेरो प्रदेशमा पैसा छैन। हामीसँग चाहिँ त्यो के अरे अनुदानको लागि भनेर चाहिँ 20 लाख मात्रै छुट्याएको छ, 20 लाख रकम छुट्याएर दिन सक्छौँ हामी। अहिलेसम्म हाम्रो चाहिँ बजेटको चाहिँ कोषबाट चाहिँ त्यो 20 लाख रकम बाहेक अरू रकम चाहिँ हामीले प्रदान गरेका छैनौँ। 20 लाख रकम जो हाम्रो चाहिँ बजेटमा चाहिँ छुट्याएको थियो त्यो 20 लाख रकम हामी उनीहरूलाई चाहिँ प्रदान गरेका छौँ र उनीहरूको चाहिँ माग चाहिँ कम्तीमा चाहिँ 40 लाखसम्म चाहिँ दिनु पऱ्यो हामीलाई। अब त्यो 20 लाख थपिदिनु पऱ्यो भन्ने छ, त्यसमा चाहिँ हामी विचार गर्दैछौँ के गर्न सकिन्छ। त्यस कारणले यो गैर बजेटरी चाहिँ क्षेत्रको कुराकानी गर्दाखेरि यो चाहिँ हाम्रो आवश्यकको कुरा हो। हामीले चाहिँ पर्यटनको चाहिँ प्रवर्धनको लागि चाहिँ खेलकुदको विकासको कुरा पनि उठाएका छौँ, राष्ट्रिय गौरव र प्रतिष्ठा बढाउनलाई खेलकुदको चाहिँ कुरा पनि विकासको कुरा पनि उठाएका छौँ। हाम्रो युवाहरूलाई चाहिँ खेलकुदमा अनुशासित बनाउनको लागि, क्रियाशील बनाउनको लागि खेलकुदमा चाहिँ लाग्ने कुरा पनि बनाएका छौँ। खेलकुदलाई व्यावसायिक चाहिँ बनाउनुपर्छ भन्ने पनि लागिरहेछौँ हामी। यो सबै सन्दर्भमा भन्दाखेरि हाम्रो गतिविधिहरू यसो चाहिँ कहिले कहिले चाहिँ हामी बजेटमा नहुँदाखेरि पनि कतिपय सन्दर्भमा चाहिँ हामीले बजेट चाहिँ सहयोग गर्नुपर्ने बाध्यकारी स्थिति पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्थितिलाई पनि हामीले चाहिँ ध्यानमा राखेर आगामी वर्षदेखि कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ ध्यान दिँदै यो क्षेत्रका चाहिँ मा लागिरहेका व्यक्तिहरूलाई निराश नपार्ने कुरा। फेरि हामी आफै पनि एउटा कुरा गरिरहेका छौँ, प्रदेश सरकारको उपस्थिति कहाँ छ, खोइ प्रदेश सरकार कहाँ छ भन्दाखेरि प्रदेश सरकार यहाँ छ भनेर कुरा हामीले खेलकुदमा भन्नु परेको छ, हामीले बाटोमा भन्नु परेको छ, पानीमा भन्नु परेको छ, सिँचाइमा भन्नु परेको छ, थुप्रै क्षेत्रमा भन्नु परेको छ नि, हामीले उद्योगमा भन्नु परेको छ। त्यस कारणले गर्दाखेरि यो चिजलाई पनि ध्यानमा दिँदै हामीले चाहिँ विकासका आयोजनाहरूमा, खास गरेर विकासका निर्माणका आयोजनाहरूमा चाहिँ गैर बजेटरी बजेट हामी खर्च गर्दैनौँ, त्यो कार्यक्रम सञ्चालन गर्दैनौँ। त्यो प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। कार्यक्रमहरू चाहिँ तपाईँको हाम्रो बजेटमै भएका कार्यक्रमहरू कहिले कहिले रकम नपुग्न सक्छ र खर्च चाहिँ के गर्ने सम्भावना हुँदाखेरि अर्कोबाट चाहिँ रकमान्तर गर्नुपर्ने स्थिति हुन सक्दछ। त्यो क्याबिनेटको निर्णयबाट हुन्छ भन्ने कुरा यहाँ सबैलाई जानकारी छ।
कहिलेकाहीँ हामीले कार्यक्रम संशोधन गर्नुपर्ने स्थिति हुन सक्दछ, तर कार्यक्रम संशोधन गर्दाखेरि पनि कुनै न कुनै बजेटमा चाहिँ बजेटको कुनै पनि शीर्षकमा बिन्दुमा नटकिकन शून्यबाट सुरु भएको ठाउँमा चाहिँ हामी रकम कहिले पनि गर्दैनौँ, खर्च गर्दैनौँ। गत साल पनि खर्च गरेनौँ, यो साल पनि खर्च गर्दैनौँ, अर्को साल अर्को 3 वर्ष पनि खर्च गर्दैनौँ हामी। त्यस कारणले गैर बजेटरी कार्यक्रममा चाहिँ खर्च नगर्ने कुरा, विकासमूलक काममा खर्च नगर्ने कुरा, अरू काममा खर्च नगर्ने कुरा म यहाँ चाहिँ तपाईँलाई जाहेर गर्न चाहन्छु। मुख्यमन्त्री कपका लागि स्वीकृत बजेट र कार्यक्रम बमोजिम 40 लाख रुपियाँ नभई 20 लाख रुपियाँ मात्रै छुट्याएको र उक्त रकम फुटबल खेलाडीहरूको साझा संस्था अखिल नेपाल फुटबल सङ्घ मार्फत गण्डकी प्रदेश स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गर्नका लागि कानुन सम्मत रूपमा उपलब्ध गराइएको बेहोरा सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। स्मरण रहोस्, यहाँ पनि प्रमुख प्रतिपक्षको एउटा सवाल छ, फेरि अरू चाहिँ सम्बन्धित चाहिँ क्षेत्रको या सत्तापक्षको अर्को सवाल छ, फलानालाई किन दिएको, फलाना चाहिँ उसलाई किन दिएको, यस्तोलाई किन दिएको भन्ने छ। त्यस कारणले यो चाहिँ सरकारले सबैतिरको चाहिँ कुरा पनि सुन्नुपर्ने स्थिति होला होइन, सबैको कुरालाई मनन गर्नुपर्ने पनि होला, सबैको कुरालाई सम्बोधन गरिदिनुपर्ने कुरो पनि होला। त्यस कारणले प्रतिपक्षले उठाएको चाहिँ कतिपय विषय त्यहाँभित्र पनि अझ अर्को सत्तापक्षका मान्यज्यूहरूको यहाँ त अनि बाहिरका चाहिँ अरू चाहिँ नागरिक समाजका चाहिँ व्यक्तित्वहरूको पनि त्यस्तै खालको चासो र चाहिँ गुनासो रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। महिला हकहितको विषयमा मान्य सदस्यले राख्नुभएको चासोलाई सरकारले सकारात्मक रूपमा लिएको छ। विकास प्रक्रियामा महिलाको सक्रिय सहभागिता र संविधानको उच्च कदर गर्ने वातावरण सिर्जना गर्दै महिलालाई मूल प्रवाहीकरण गर्न सरकारले उच्च प्राथमिकता दिएको बेहोरा सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। स्मरण रहोस्, हामीले गण्डकी प्रदेश समन्वय परिषदको बैठक चाहिँ तेस्रो बैठकमा हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यो निर्णय के को लागि थियो भनेदेखि हामीले मुलुकको यो स्थानीय तह र प्रदेश सरकारको बिचको सम्बन्धलाई समन्वय गर्नको लागि, सहअस्तित्वमा काम गर्ने चाहिँ वातावरण निर्माण गर्नका लागि, एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर काम गर्नको लागि र प्रदेशका चाहिँ 85वटै स्थानीय तह र प्रदेश सरकार एकजुट भएर चाहिँ विकासमूलक कामको अभियानमा संलग्न हुनको लागि स्थानीय तह र चाहिँ प्रदेश सरकार बिचको सम्बन्धलाई सुमधुर गर्ने काममा चाहिँ म दावाका साथ भन्न चाहन्छु, सम्मानित सदनमा गण्डकी प्रदेश बाहेक अरू कसैले गरेको। गण्डकी प्रदेश समन्वय परिषदको बैठकमा गण्डकी प्रदेशले मुख्यमन्त्रीको नेतृत्वमा हाम्रो नगरपालिका प्रमुख उपप्रमुखहरू, गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरू र जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख सहित समावेश भएको यो समन्वय सहजीकरण एउटा समिति बनाएका छौँ हामी। त्यसले हामीले यो वर्षको चाहिँ बजेटको चाहिँ समीक्षा या कार्यक्रमको समीक्षा पनि गरेका छौँ एकपल्ट। र साथै हाम्रो तल्लो स्थानीय तहमा चाहिँ विकास निर्माणमा चाहिँ के के समस्या छ त, त्यो समस्या कसरी समाधान गर्न सकिएला भनेर चाहिँ समस्याहरू पहिचान गर्ने कुरा पनि गरेका छौँ हामीले। त्यो पहिचान गरेर त्यसलाई समाधान गर्ने प्रयत्न पनि प्रदेश सरकारबाट भएको छ स्थानीय तहको। जसरी अहिले प्रदेशहरूले उठाइरहेका विषयलाई सङ्घीय सरकारले सम्बोधन गर्ने प्रयत्नहरू भइरहेछ, त्यो काम पनि भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र मसित यसरी चाहिँ अरू कसैले गरेको चाहिँ मैले कमसेकम सम्बन्धित संस्थाहरूमा चाहिँ कुरा रिपोर्टिङ गर्दाखेरि सुनेको छैन मैले। र हामीले हाम्रो प्रदेशको चाहिँ स्थानीय तहहरूले कानुन निर्माण गर्ने बेलामा उनीहरूको कानुनले कानुन निर्माण गर्दाखेरि विधि पुर्याउनु पर्यो, प्रक्रिया पुर्याउनु पर्यो। हामी जुन प्रणालीमा छौँ यो प्रणालीले, संसदीय शासन प्रणालीले धेरै विधि प्रक्रियाको चाहिँ वकालत गर्छ, यसमा विश्वास गर्छ धेरै। त्यस कारणले चाहिँ विधि प्रक्रियालाई चाहिँ पुर्याएर नपुर्याइकन चाहिँ बनाइएका चाहिँ ऐन कानुनमा भोलि प्रश्न उठ्न सक्दछ, अदालतमा प्रश्न उठ्न सक्दछ, भोलि संवैधानिक इजलासमा चाहिँ प्रश्न उठ्न सक्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुरामा चाहिँ ध्यान जाओस् भनेर र कमसेकम एकरूपता होस् प्रदेशको चाहिँ सबै स्थानीय तहको चाहिँ नगरपालिकाभित्रको चाहिँ ऐन कानुन निर्माण गर्ने प्रक्रिया या महानगर या चाहिँ तपाईँको गाउँपालिकाहरूमा चाहिँ निर्माण गर्ने प्रक्रिया, कानुन बनाउने प्रक्रियामा चाहिँ एकरूपता होस्, विधिमा एकरूपता होस्, त्यसको सिद्धान्तमा एकरूपता होस्, त्यो कानुनको स्वरूपमा चाहिँ एकरूपता होस्, त्यसको सारमा चाहिँ के अरे अन्तर्यमा चाहिँ एकरूपता होस् भन्ने मान्यताका आधारमा चाहिँ र उहाँलाई चाहिँ हामीले प्र्याक्टिकल गरिकन 5 दिनको चाहिँ तपाईँको के अरे प्र्याक्टिकल व्यावहारिक चाहिँ अभ्यासहरू चाहिँ सञ्चालन गरेर चाहिँ एकरूपता चाहिँ कायम गर्ने काममा चाहिँ त्यस्तो चाहिँ के अरे ट्रेनिङहरू सञ्चालन गरेर हामीले काम गरेका छौँ। त्यस्तो ट्रेनिङ सञ्चालन गरेर सबै तहमा, स्थानीय तह र प्रदेशको कानुन बमोजिम या सङ्घीय कानुन बमोजिम या हाम्रो संविधानलाई आधार मानेर या अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो चाहिँ के अरे नेपाल सरकारले अनुबन्ध गरेका चाहिँ के अरे हस्ताक्षर गरेका कतिपय चाहिँ अनुबन्धहरू, कतिपय अभिसन्धिहरू, सन्धिहरू, महासन्धिहरूलाई आधार मानेर या हाम्रो संविधानलाई आधार मानेर या चाहिँ सङ्घीय कानुनलाई आधार मानेर या स्थानीय तहले बनाउँदा प्रदेश कानुनलाई पनि आधार मानेर या आफ्नो एकल अधिकारको सूचीभित्र रहेका कुराहरू होस् या साझा अधिकार सूचीभित्र रहेका कुराहरूलाई पनि ख्याल गरेर कानुन बनाउनु पर्यो भन्ने कुरामा हामीले सचेत गराएका छौँ, प्रेषित गराएका छौँ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ पनि तपाईँको हाम्रो विधि विधानको आधारमा चल्ने चाहिँ प्रदेशको चाहिँ जुन सिद्धान्त नीति छ, सुशासन कायम गर्ने जुन सिद्धान्त नीति छ, त्यसअनुसार चाहिँ हामीले यो काम गरिरहेछौँ। यो चाहिँ मुख्य न्यायाधिवक्ताको नेतृत्वमा हाम्रो चाहिँ स्थानीय तहको चाहिँ अध्यक्ष, उपाध्यक्ष, प्रमुख उपप्रमुखहरू रहनुभएको र प्रदेश सरकारको मन्त्रीहरू रहेको चाहिँ हामीले त्यस्तो चाहिँ समिति पनि बनाएका छौँ र त्यसले एउटा अभूतपूर्व चाहिँ उपलब्धिका साथ काम चाहिँ गरिरहेको छ भन्ने लाग्छ मलाई। र त्यस्तै प्रकारले तिनै तहको सरकारले आफ्नो आफ्नो चाहिँ तपाईँको तल्लो सरकारले पनि प्रथम पञ्चवर्षीय योजना बनाएको छ, बिचको सरकारले पनि प्रथम चाहिँ पञ्चवर्षीय योजना बनाएको छ प्रदेशहरूले, र सङ्घीय सरकारले 15औँ पञ्चवर्षीय योजना पनि फेरि बनाइराखेको छ। र मध्यकालीन योजनाको रूपमा चाहिँ एसडिजी गोललाई कसरी प्राप्त गर्ने भनेर 2030को योजना पनि बनाइराखेको देखिन्छ। र भिजन 2100 त्यसको चाहिँ दीर्घकालीन योजना पनि बनाइराखेको छ। त्यस कारणले प्रदेशहरूले कानुन के योजना बनाउँदाखेरि, आफ्नो प्रथम पञ्चवर्षीय योजना बनाउँदाखेरि नेपालको 15औँ पञ्चवर्षीय योजनालाई पनि हेरेर बनाउनु पर्यो, त्योसँग कम्प्याटेबल हुनु बनाउनु पर्यो, त्योसँग कन्सिस्टेन्सी हुनु पर्यो भनेर हामीले पनि उनीहरूभन्दा हामीले एक वर्ष अगाडि नै हाम्रो चाहिँ प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको खाका तयार गरेर चाहिँ योजना निर्माण गरिसके भए पनि हामीले आजसम्म प्रकाशन किन नगरेको भनेदेखि सङ्घले भन्यो तपाईँले राम्रो गर्नुभयो, तपाईँको कतिपय कुराहरूलाई इन्डोर्स गरेर इन्क्लुड गरेर हामीले बनाएका छौँ। त्यस कारणले चाहिँ सङ्घले चाहिँ जुन बेला जारी गर्छ त्यही बेला तपाईँहरू सँगसँगै गरौँ भनेर हामीले पर्खेर बसेका मात्रै हो। त्यो चाहिँ के भने सङ्घीय सरकार कहाँ जान खोजेको छ, प्रदेश सरकार पनि त्यहीँ जान खोजेको, सङ्घीय सरकारले के गर्न खोजेको छ, प्रदेशले पनि त्यसलाई इलेबोरेट गर्न खोजेको भन्ने आधारमा हामीले यसरी गरेका छौँ। र सङ्घ तल चाहिँ पनि हामीले त्यही भनेका छौँ। त्यस कारण योजना बनाउँदाखेरि हामी एउटै डुङ्गामा छौँ। अगाडिको सिटमा सङ्घीय सरकार होला, बिचको सिटमा चाहिँ प्रदेश सरकारहरू होलान्, पछिल्लो सिटमा चाहिँ स्थानीय सरकारहरू होलान्, तर सबैको गन्तव्य त एउटै छ, राष्ट्रिय समृद्धि प्राप्त गर्ने, समृद्ध नेपाल निर्माण गर्ने, सुखी नेपाली चाहिँ के अरे को चाहिँ नेपाल चाहिँ निर्माण गर्ने जुन राष्ट्रिय आकाङ्क्षा छ, यो राष्ट्रिय आकाङ्क्षा 761वटै सरकारको आकाङ्क्षा हो भन्ने कुरालाई चाहिँ प्रत्याभूत गर्नको लागि, त्यसको चाहिँ के अरे व्यवस्थीकरण गर्नको लागि कमसेकम योजना निर्माणमा पनि हामी सबैको चाहिँ के अरे सङ्घ तल स्थानीय तहले बनाउँदाखेरि प्रदेशको चाहिँ योजना हेर्नु पर्यो, सङ्घको योजना हेर्नु पर्यो, त्यस आधारमा बनाउँदाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ हामीले स्थानीय तहमा योजना तर्जुमा समाजीकरण समिति हाम्रो प्लानिङको गण्डकी प्रोभिन्स प्लानिङ कमिसनको चाहिँ भाइस चेयरम्यानको नेतृत्वमा हामीले चाहिँ बनाएका छौँ। यसरी चाहिँ यो व्यवस्थित रूपमा चाहिँ प्लानिङको कुरा, व्यवस्थित रूपमा कानुन निर्माणको कुरा, यो चाहिँ कुरा सङ्घीय शासन प्रणालीलाई चाहिँ कसरी प्रभावकारी ढङ्गले चाहिँ इम्प्लिमेन्टेसन गर्ने, यसको फर्स्ट फेजलाई यो चाहिँ सङ्क्रमणकाललाई कसरी चाँडोभन्दा चाँडो अन्त्य गर्ने भन्ने कुरामा गण्डकी प्रदेश सरकार गम्भीरतापूर्वक लागेको कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ यो गुड फेथको आधारमा काम गर्छौँ हामी ब्याड इन्टेन्सनको आधारमा काम गर्दैनौँ। त्यही भएर मैले मान्य चाहिँ सदस्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु, खास गरिकन प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलका मान्य सदस्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने गण्डकी प्रदेश सरकार जे काम गर्छ गुड फेथका साथ काम गरिरहेको छ, ब्याड इन्टेन्सन उसको कुनै पनि काम छैन र गुड फेथको साथमा काम गर्छ भने कहिले कहिले कमजोरीहरू हुन सक्दछ, कहिले कहिले गल्तीहरू हुन सक्दछ। यस कुरालाई तपाईँहरूले चाहिँ सच्याउनु औँल्याइदिनु भयो भने, तपाईँहरूले त्यसको चाहिँ आलोचना गरिदिनु भयो भने गण्डकी प्रदेश सरकार सुध्रिने मौका पनि पाउँछ र त्यसको लागि चाहिँ गण्डकी प्रदेश सरकारले शिर निभाएर जहिले पनि त्यो कुराको त्यो भावनाको हामी सम्मान गर्न चाहन्छौँ र त्यसलाई चाहिँ हाम्रो आफ्नो लेभलबाट आफ्नो क्षमता आफ्नो सामर्थ्य प्रयोग गरेर अधिकतम रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ प्रतिबद्धता चाहिँ जनाउन चाहन्छ गण्डकी प्रदेश सरकार। त्यसैले अहिले चाहिँ हामी जुन ठाउँमा उभिएका छौँ, हामी वास्तवमा चाहिँ निकै अप्ठ्यारो ठाउँमा उभिएका छौँ, तर पनि अहिले चाहिँ गत वर्ष चाहिँ यो रोस्टमा उभिएर चाहिँ मुख्यमन्त्री बोल्दाखेरिको आवाज र आज यो रोस्टमा उभिएर मुख्यमन्त्रीको बोल्दाखेरिको आवाज चाहिँ पक्कै पनि तपाईँले फरक पाउनुहुन्छ, किनभने अहिले अलिकति आत्मविश्वास बढेको छ। अब हाम्रो सङ्घीय शासन प्रणालीले निकै निकै चाहिँ राम्रो चाहिँ गोरेटो समात्न थाल्यो है। कहीँ डिरेल हुन्छ कि, कहीँ डिट्र्याक्ट हुन्छ कि, कहीँ यस्तै औँलेर चाहिँ हामीले यत्रो चाहिँ के अरे बलिदानका साथ, यस्तो त्याग र तपस्याका साथ हजारौँ मान्छेहरू निर्वासन भएर निर्वासनमा बसे, हजारौँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ के अरे शहादत प्राप्त गरे, सयौँ मान्छेहरूले जेलको कालकोठरीमा, हजारौँ मान्छेहरू जेलको कालकोठरीमा बिताउनु पर्यो। त्यही बेला आफ्नो चाहिँ व्यक्तिगत स्वार्थलाई त्यागेर चाहिँ राष्ट्रको निर्माणको लागि, मुलुकको समृद्धिको लागि लाग्नुभयो। त्यसरी बल्ल बल्ल प्राप्त 67 वर्षपछि प्राप्त गरेको यो संविधान र यो चाहिँ सङ्घीय शासन प्रणाली, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न सकिन्न कि भन्ने चिन्ता चाहिँ गत वर्ष जे थियो, अहिले चाहिँ यो 2 वर्ष पुरा हुँदा नहुँदा हामीमा एउटा आत्मविश्वास के पलायो भनेदेखि हामीले चाहिँ कमसेकम अब कानुनका चाहिँ आधारहरू तयार गरेका छौँ, जग्गाहरू बसाल्न सफल भएको छौँ। कमसेकम हामी चाहिँ अब केही संरचनागत आधारहरू जग्गाहरू अपर्याप्त होला, हामीले चाहेको जति छैन त्यो कुरा अहिले अझै पनि, तर त्यसको पनि एक खालको चाहिँ आधार भयो।
आधार चाहिँ भएको छ। कमसेकम कर्मचारीहरू चाहिँ थोरै भए पनि आधै सही, कोही ठाउँमा 60% होला, कोही ठाउँमा 70, कोही 80%, कोही ठाउँमा 55%, 50% जति छ त्यति पनि आएको छ। र अब करारमा केही न केही हामीले राखेर पनि अब कर्मचारीको चाहिँ कारणले अब हाम्रो बजेटै खर्च हुन्न कि, हाम्रो सङ्घीय शासन प्रणाली अगाडि बढ्न कि भन्ने स्थिति चाहिँ अन्त्य भयो। त्यस कारणले जनशक्तिको व्यवस्थापनमा, कानुनको चाहिँ जब निर्माण गर्ने कुरामा, केही चाहिँ तपाईँको कार्यालयहरू स्थापना गर्ने या चाहिँ तपाईँको पूर्वाधार चाहिँ निर्माण गर्ने कुरा या स्थापना गर्ने कुरामा र सङ्घ सरकार र चाहिँ स्थानीय तहसँगको सहकार्यको विषयमा पनि हिजोभन्दा आज अलिकति अपरिपक्व या हाम्रो अलिकति परिपक्वता र हामीले हिजो उठाउँदै आएका धेरै कुराहरू आज सङ्घीय सरकारले चाहिँ मनन गर्दै त्यसलाई समाधान गर्दै अगाडि बढ्ने सन्दर्भ बढिरहेको सन्दर्भमा हामी धेरै आशावादी भएका छौँ। अहिले अलिकति हामीलाई विश्वास पलाएको छ कि हामी गर्न सक्छौँ। हाम्रो यो पहिलो कार्यकालमा जो चाहिँ हामीले इतिहास निर्माण गरेका छौँ कि पहिलो कार्यकालका चाहिँ गण्डकी प्रदेश सभाका मान्य सभामुखज्यू, मान्य उपसभामुखज्यू, मान्य विपक्षी दलका नेता, मान्य प्रमुख प्रतिपक्षी दलका नेता, विपक्षी दलका नेताहरू, सत्तापक्षका नेताहरू, मान्य सांसदहरू जो हामी छौँ, हामीले कमसेकम एउटा इतिहास निर्माण गरेका छौँ। सङ्घीय शासन प्रणाली लागू भइसकेपछिको पहिलो प्रदेश सभाको पहिलो व्यक्तिहरू हौँ हामी आफ्नो आफ्नो ठाउँको। त यो इतिहासले दिएको यो चाहिँ तपाईँको गौरवगाथालाई कसरी हामीले चाहिँ के ल्यान्ड गर्न सक्छौँ अर्को कार्यकाल, यसमा हामीलाई साह्रै ठुलो चिन्ता थियो। र अहिले चाहिँ मान्यज्यूहरूले चिन्ता उठाउनु भएको चाहिँ कतिपय विषयहरूलाई चाहिँ बिस्तारै समाधान गर्दै हामी अगाडि बढाउने चाहिँ क्रममा छौँ। त्यस कारणले विश्वास पनि बढेको छ, अझ चाहिँ अलिकति आशा पनि पलाएको छ, हिजोभन्दा अलिकति आज चाहिँ परिपक्वता पनि निर्माण भएको छ कहीँ चाहिँ होइन भएको छ भन्ने लाग्छ। त्यस कारणले हामी धेरै अगाडि बढ्ने चाहिँ परिस्थिति बनाएको छ। त्यस कारणले प्रदेश सभाको प्रभावकारिता कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा पनि मेरो ध्यान आकर्षण भएकै छ, गण्डकी प्रदेश सरकारको ध्यान आकर्षण भएकै छ। बारम्बार चाहिँ हामीले कुरा उठाइरहेकै छौँ। मान्य सदस्यज्यूहरू चाहिँ अरू प्रदेशहरूको भ्रमण गरेर फर्किनु भएपछि हाम्रो प्रदेश र अर्को प्रदेशको या चाहिँ हिजो दुईवटा प्रदेश होला सायद, 5 नम्बर प्रदेश र हाम्रो प्रदेशमा मात्रै विधायन समितिको प्रबन्ध थियो, अरू कुनै समितिमा कुनै प्रदेशमा विधायन समितिको व्यवस्था थिएन। हामीले अघिल्लो चाहिँ संविधान सभा, पहिलो संविधान सभा र दोस्रो संविधान सभाबाट सिकेको दुईवटा चाहिँ विकल्प थियो। कानुन निर्माणको सन्दर्भमा, विधेयकहरू निर्माणको सन्दर्भमा फास्ट ट्र्याकमा कसरी जान सकिन्छ, एउटा अभ्यास के थियो, विधायन समिति बनाउने, सबै चाहिँ मन्त्रालयबाट आउने चाहिँ विधेयकहरू जुन चाहिँ छन्, क्याबिनेटबाट आउने चाहिँ मन्त्रालय मार्फत, क्याबिनेट मार्फत मन्त्रालयबाट उत्सर्जन भएका, उत्पत्ति भएका विधेयकहरू जुन चाहिँ संसदमा आउँथ्यो, त्यो संसदमा आएको चाहिँ विधेयकहरू चाहिँ विधायन समितिमै जाने सबै र विधायन समितिले निर्णय गर्ने, त्यसो भए अलिकति छिटो हुन्छ। एउटा अभ्यास पनि थियो हाम्रो। हामीले पहिलो संविधान सभामा यही चाहिँ गरेका छौँ। यो चाहिँ यता संविधान सभामा होस् या व्यवस्थापिका संसदमा यो अभ्यास थियो। अर्को अभ्यास योभन्दा अगाडि पनि अर्को अभ्यास थियो, विधायन समितिको प्रबन्ध थिएन अहिले। र संसदीय समितिले हेर्ने मन्त्रालयहरू चाहिँ विभिन्न आयोगहरू, नियोगहरूको चाहिँ कार्यविभाजन गरेर त्यही चाहिँ के अरे त्यस तत्त मन्त्रालयबाट उद्भव भएका, संसदमा दर्ता भएका विधेयकहरू चाहिँ सम्बन्धित सम्बन्धित समितिमै छलफल भएर दफावार छलफलको लागि समितिमा जाने, समितिबाट चाहिँ आएर संसदबाट पास गर्ने, यो पनि अर्को विकल्प, दुईवटा विकल्प हामीले प्रयोग गरेका, अभ्यास गरेका हौँ। दुईवटा अप्सनहरू, दुईवटा बाटोहरू हामीले गरेका हौँ। र अघिल्लो संसदमा चाहिँ जाँदाखेरि मैले पनि अलिक जिद्दी गरेको जस्तो लाग्छ मलाई। हामी हाम्रो प्रदेशमा चाहिँ विधायन समितिको अभ्यास चाहिँ यो विकल्पमा जान्छौँ, किनभने हामी पहिलो वर्षमा छौँ, सुरुको चाहिँ दिनहरूमा छौँ, हामी पहिलोपटक बनेको गण्डकी प्रदेश सरकार हो। त्यस कारणले यसले कानुनहरू छिटो छिटो बनाउनु पर्ने स्थिति हुन सक्दछ। समिति समितिमा गएर छलफल गरेर आउँदाखेरि अलिक ढिलो हुन्छ कि गुड फेथको आधारमा मैले हिजो अघिल्लो संसदमा पनि भनेको जस्तो लाग्छ मलाई। त्यस कारण हामीले विधायन समितिको बाटो चाहिँ गएका छौँ। अब हामीले एक खालको चाहिँ आधार तयार गरिसकेका हुनाले विधायन समितिको बाटो चाहिँ के अरे भन्दा अर्को बाटो जाउँ त अब चाहिँ समितिको के अरे हामीले मात्रै 4वटा समिति बनाएको छौँ, अरू समिति कसैले 7वटा समिति, कसैले 6वटा समिति बनाइराखेको पनि छ। र समिति तत्त चाहिँ समिति अन्तर्गतको मन्त्रालयबाट उद्भव भएका समितिसँग सम्बन्धित चाहिँ विधेयकहरू सम्बन्धित समितिमा गएर छलफल भएको छ। हामी पनि यो अभ्यास गरौँ न त भनेर चाहिँ हाम्रो मान्यले चाहिँ बाहिर गएर आए, भ्रमण गरेर अनुभवको चाटासाट भन्छौँ हामी होइन, त्यो चाहिँ भ्रमणबाट फर्किनु भएपछि उहाँले चाहिँ यो चाहिँ मलाई सुझाउनु भएको छ। उहाँहरूको भ्रमणको चाहिँ तपाईँको रिपोर्ट भनेर, अनुभूति भनेर, यसो म जाने कि मुख्यमन्त्रीज्यू पहिले हामी यसरी गएको थियौँ भन्ने भएको छ। यसमा गण्डकी प्रदेश सरकारको ध्यान आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु। हामी फेरि छलफल गरेर चाहिँ यसको बारेमा निष्कर्षमा पुग्न सक्दछौँ। अर्को चाहिँ तपाईँको त्यस कारण समितिहरूलाई प्रभावकारी बनाउने कसरी भने समितिहरू एउटा मात्रै समितिमा विधेयकहरू जाँदाखेरि अरू समितिहरू प्रभावकारी भएनन् भन्ने कुरा पनि छ।
त्यसलाई पनि संसदीय समितिहरू प्रभावकारी बनाउनुपर्छ, किनभने संसदीय समितिहरू भनेका मिनी पार्लियामेन्टहरू, पार्लियामेन्ट नचलिरहेको बेलामा, गण्डकी प्रदेश सभा सञ्चालन नभइरहेको बेलामा गण्डकी प्रदेश सभाका अन्तर्गतका चाहिँ समितिहरू चाहिँ ले त्यो संसदको चाहिँ काम गर्ने हो। त्यस कारणले गर्दाखेरि संसदीय समितिहरू प्रभावकारी हुनुपर्छ भन्ने कुरामा चाहिँ दुई मत छैन र हामीले धेरै व्यवस्थापन चाहिँ को लागि चाहिँ काम पनि गरिरहेका छौँ हामी। र अब आजको यो बैठक सम्मानित बैठक समक्ष मैले के कुरा जानकारी गराउन चाहन्छु भने यो चाहिँ जुन पोखरा नगर प्रेषण केन्द्रको जुन कार्यालय छ, जुन जमिन छ, यो अब चाहिँ निर्णय भइसकेको छ, हामीलाई प्राप्त हुन्छ, हामीलाई हस्तान्तरण हुन्छ भनौँ न, स्वामित्व हाम्रो हातमा आउँछ। त्यस कारणले हामीले यहीँ चाहिँ अब चाहिँ के अरे दुईटा चाहिँ ठुला संरचनाहरू बनाउनु पर्ने हुन्छ। त्यो जग्गा प्राप्त हुने बित्तिकै प्रदेश सभाको भवन निर्माणको लागि प्रक्रिया हामी अगाडि बढाउँछौँ। र यसैमा चाहिँ हाम्रो PLGSP अर्को प्रोग्राम छ, युरोपियन युनियनको सहयोगमा नेपाल सरकारको पनि सहभागितामा Province local governance support program छ एउटा, त्यसमा चाहिँ तालिमको कुरा छ, अनि त्यो हाम्रो त्यो तालिम केन्द्र चाहिँ निर्माण गरिदिने कुरा छ। त्यस कारणले काठमाडौँको चाहिँ स्टाफ कलेज जस्तै रूपमा चाहिँ हामी स्टाफ कलेज बनाउने भनेर चाहिँ पहिलो चाहिँ बजेटमा पनि हामीले भनेको, यो जग्गा चाहिँ को छिनोफानो नभएको कारणले गर्दाखेरि हामीले त्यसको निर्माण गर्ने कुरा अगाडि बढाउन नसकेको यो वर्ष हामीले छुट्याउँछौँ। र PLGSP अन्तर्गत पनि हामीले 5 करोड रकम छुट्याएका छौँ, हामीले सरकारले पनि छुट्याएको छ, त्यसले पनि छुट्याएको छ। र हामी चाहिँ यो कार्यक्रम, यो निर्माण गर्ने कार्यक्रम पनि अगाडि बढाउन चाहन्छौँ र प्रदेश सभाको लागि चाहिने आवश्यक भौतिक संरचनाहरू निर्माण गर्ने कुरा चाहिँ यो वर्षदेखि हामी सुरु गर्छौँ। अहिले चाहिँ जे चाहिँ कुरा हो त्यसको अस्थायी प्रबन्ध मात्रै हो। अस्थायी प्रबन्धलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ के अरे घरहरू पनि बनाइरहेका छौँ। त्यस कारणले संसदीय समितिहरूलाई प्रभावकारी बनाउने, संसदीय दलहरूलाई प्रभावकारी बनाउने, हाम्रो जुन चारवटा चाहिँ दलहरू छन् संसदभित्र, यो चारवटा दलको चाहिँ कार्यालयहरू चाहिँ के अरे संसदीय दलको कार्यालयहरू चाहिँ उपलब्ध गराइदिने कुरामा हामी सचेत भएर लागेका छौँ। र अब हामीलाई प्राप्त हुने अर्को भवन पनि हामी तत्कालको लागि हामी प्रयोग गर्न सक्ने भएको हुनाले सबै चाहिँ संसदीय चारवटै संसदीय दलले आफ्नो गच्छे अनुसारको चाहिँ कार्यालय भवन पाउने, हाम्रो यहाँको आफ्नो चाहिँ गच्छे अनुसार भवन चाहिँ को कोठा कति छ, कोठा जत्रो त्यही अनुसार पाउने हो नि हामीले, होइन, त्यो पाउने र संसदीय दलहरूलाई प्रभावकारी बनाउने, संसदीय समितिहरूलाई प्रभावकारी बनाउने र सिङ्गो प्रदेश सभाको गरिमालाई कसरी अगाडि बढाउने र यसलाई प्रभावकारी ढङ्गले कसरी जनताको एउटा आकर्षणको चाहिँ केन्द्र बनाउने, हाम्रो समस्या समाधानको एउटा थलो भनेको संसद हो भन्ने कुरा कसरी स्थापित गर्ने, यो मान्यताका साथ हामी अगाडि बढिरहेको कुरो चाहिँ जानकारी गराउन चाहन्छु। अब अन्तिममा अहिले हामी प्रदेश सरकार बनेको अब पर्सि फागुन 4 गते 2 वर्ष पुगेको छ। यो 2 वर्षभित्र हामीले के गर्यौँ त? प्रदेश सरकारले के गर्न सक्यो? प्रदेश सभाबाट कतिवटा चाहिँ सांसद के अरे हाम्रो विधेयकहरू पारित भए, त्यसको गतिविधि कस्तो रह्यो? प्रदेश सरकारको दुई सिङ्गो चाहिँ के अरे साङ्गो पाङ्गो रूपमा हामी प्रदेशको 2 वर्षको उपलब्धिहरू, हामीले गर्नुपर्ने कुरा गर्न नसकेका कुराहरू, हाम्रा कमी कमजोरीहरू सबै चाहिँ हामी समीक्षा गर्छौँ र दोस्रो वार्षिक उत्सव चाहिँ भव्यताका साथ मनाउनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यसो गरी नहुँदाखेरि हामीले अब चाहिँ चाँडै गण्डकी विश्वविद्यालयको ऐन बनाएको हाम्रो धेरै भइसकेको छ। गण्डकी विश्वविद्यालय चाहिँ के अरे अब सायद आजै हामी चाहिँ चान्सलर नियुक्ति गर्दैछौँ र चान्सलर चाहिँ नियुक्ति गरेपछि अब यो चान्सलर तपाईँलाई थाहा छ, अब यो पहिलोपटक मात्रै मुख्यमन्त्रीले चाहिँ नियुक्ति गर्ने हो सिफारिसका आधारमा। अर्को पटकदेखि बोर्ड अफ ट्रस्टीले नै चान्सलर बनाउँछ, नियुक्ति गर्छ। बोर्ड अफ ट्रस्टीले नै बोर्ड अफ ट्रस्टीको न्यासिक परिषदको अध्यक्ष चुन्छ, बोर्ड अफ ट्रस्टीले नै चान्सलर चुन्छ, बोर्ड अफ ट्रस्टीले नै चाहिँ भाइस चान्सलर चुन्छ र बोर्ड अफ ट्रस्टीले चाहिँ अरू डिनहरू या चाहिँ त्यहाँ के अरे रिसर्च या विभिन्न चाहिँ के अरे केन्द्रका चाहिँ डाइरेक्टरहरू चाहिँ मनोनित गर्ने काम, नियुक्ति गर्ने काम गर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यो काममा चाहिँ हामी अगाडि बढेका छौँ। जिआइटीको चाहिँ जमिन हामीले प्राप्त गरेका छौँ बल्ल बल्ल र अब चाहिँ हाम्रो चाहिँ के अरे गण्डकी इन्स्टिट्युट अफ टेक्नोलोजी निर्माण गर्ने काम चाहिँ त्यसको भौतिक संरचना निर्माण गर्ने काम त्यसको काम सुरु चाहिँ गर्छौँ हामी। यो जिआइटीको चाहिँ के अरे ऐन चाहिँ हामी चाहिँ चाँडै पास गरेर चाहिँ अगाडि बढ्ने कुरा ठाउँमा छौँ। त्यस्तै प्रकारले चाहिँ हामीलाई चाहिँ गण्डकी विश्वविद्यालयको चाहिँ जमिन प्राप्त गर्ने कुरामा हाम्रो डकुमेन्टहरू अलि नपुगेको कारणले गर्दाखेरि र हामी जुन जग्गा चाहिँ हामीले चाहिँ नगरपालिका र गण्डकी प्रदेश सरकारको सहमतिमा जुन जग्गा हामी प्रस्ताव गरेका छौँ ती जग्गाहरू चाहिँ सबै चाहिँ प्रायः जसो सार्वजनिक जग्गा भएको, नेपाल सरकारको नाममा नभएको कारणले गर्दाखेरि पहिला चाहिँ सरकारको नाममा ल्याउने, सरकारले हामीलाई हस्तान्तरण गर्ने प्रक्रियामा नभएकोले अब हामी आशा गर्छौँ 1-2 हप्ताभित्र त्यो पनि अगाडि बढ्ला र यही वर्ष यही चाहिँ के अरे आर्थिक वर्षभित्र हामी फेवातालको चाहिँ सीमाङ्कन गर्ने कुरा सङ्घीय सरकारले सम्पन्न गरेर हामी फेवातालको सीमाङ्कन गर्ने, सीमा रक्षा गर्ने काम प्रदेश सरकारले गर्छौँ।
यसको चाहिँ ब्युटिफिकेसन गर्ने काम, यसको चाहिँ विकास गर्ने काम, संरक्षण गर्ने काम हामी गर्छौँ। त्यो काम पनि यो चाहिँ आर्थिक वर्षभित्र चाहिँ हामी सक्छौँ भन्ने विश्वास अहिले उत्पन्न भएको छ। यो कुरा पनि म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। साथै हामीले चाहिँ यो पोखराको पहिले हामी भोटे पोखरी बढी बोल्छौँ, ढुँडी बजार कि के ढुँडीटारको चाहिँ करिब करिब चाहिँ 1600-1700 रोपनी जग्गा, उतापट्टि चाहिँ तपाईँको शुक्ला गण्डकी नगरपालिका दुईसँग जोडिएको करिब 3000 रोपनी बराबरको औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा पनि जग्गाको चाहिँ नाप नक्सा भर्ने, त्यसको चाहिँ के अरे डकुमेन्टहरू तयार गर्ने काम हामी गरिरहेका छौँ। त्यसलाई पनि सङ्घीय सरकारले चाँडै ल्याउन त म चाँडै गरिदिन्छु भन्ने कुरा चाहिँ हामीलाई आश्वासन प्राप्त भएको छ। हामी त्यो पनि गर्न सक्छौँ। नवलपुरको लोगाको चाहिँ कलाको चाहिँ के अरे औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा पनि हामी अगाडि बढाएका छौँ। यो सबै चाहिँ चिजहरू चाहिँ अहिले चाहिँ अगाडि बढिरहेको छ। र गण्डकी प्रदेशको क्रिकेट मैदानको लागि हामीले जग्गाको चाहिँ हामीलाई भोगाधिकार प्राप्त भएको छ। अब चाहिँ काम चाहिँ जे होस् काम चाहिँ सुरु हुन थालेको कुरा सामान्य सदनमा प्रस्तुत गर्न पाउँदाखेरि यसले हाम्रो पुँजीगत चाहिँ खर्च पनि अभिवृद्धि हुन्छ, निर्माणको काम पनि अब हाम्रो प्रारम्भ हुन्छ। गत वर्ष हाम्रो पुँजीगत खर्चमा करिब करिब चाहिँ जग्गा प्राप्ति नहुनका कारणले गर्दाखेरि हामीलाई 10-15% चाहिँ गत वर्ष खर्च हुन पाएन, सुरु नै गर्न पाएनौँ हामीले। त्यो समस्या, त्यो नौबत चाहिँ अहिले चाहिँ हामीले बेहोर्नुपर्ने स्थिति चाहिँ नहोला भन्ने विश्वास हामीलाई जागृत भएको छ। यति कुरा चाहिँ सम्मानित सदन समक्ष राखेर फेरि पनि म सम्पूर्ण मान्य सदस्यज्यूहरू, खास गरेर प्रतिपक्षी प्रमुख प्रतिपक्षी दलका नेताज्यू, सम्पूर्ण मान्य सदस्यज्यूहरू, प्रतिपक्षी दलका अन्य प्रतिपक्षी दलका नेताज्यूहरू, समितिका सभापतिज्यू चाहिँ हामी छौँ, यहाँ चाहिँ अरू चाहिँ विभिन्न चाहिँ जिम्मेवारी लिएका छौँ। सबै यो संसदको चाहिँ गरिमा चाहिँ वृद्धि गर्ने कुरामा प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने भौतिक पूर्वाधार निर्माणका कुराहरू, गर्नुपर्नेहरू संस्थागत सुदृढीकरण, सशक्तिकरण चाहिँ इन्स्टिट्युसनल इम्पावरमेन्ट चाहिँ के गर्नुपर्छ, स्ट्रक्चरल चाहिँ स्ट्रेन्थनिङ कसरी गर्नुपर्छ, कहाँ चाहिँ कुन कसरी गर्नुपर्छ भन्ने कुरामा र मान्य सदस्यज्यूहरूको अझै पनि तपाईँको के अरे क्षमता अभिवृद्धिको लागि गर्नुपर्ने कामहरू गर्ने कुरामा प्रदेश सरकार प्रतिबद्ध रहेको कुरा यो सम्मानित सदन समक्ष सभामुख मार्फत जानकारी गराउँदै मलाई धेरै माया गरेर यो संसदमा बोल्ने अवसर चाहिँ जुटाइदिनु भएकोमा प्रमुख प्रतिपक्षीका दलका नेता मान्य कृष्णलाल नेपालीज्यू लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो जरुरी छ। र मैले स्मरण फेरि यहाँ पनि जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। मैले चाहिँ प्रमुख सचिवतिर पनि फर्केर भनेकै छु, हाम्रो चाहिँ संसद चलिरहेको बेलामा मन्त्रालयका चाहिँ एकजना प्रतिनिधि कर्मचारी, सकिन्छ सचिव, सचिव सकिन्न भने काम विशेषले उपसचिवहरू आएर चाहिँ हाम्रो मन्त्रालयहरूको चाहिँ बारेमा उठाउनुभएका, उठाइएका विषयहरू चाहिँ टिपोट गरेर त्यसको समाधान कसरी गर्ने, त्यसको सम्बोधन प्रदेशमा मन्त्रीहरूले कसरी गर्ने भन्ने कुरोको व्यवस्था गर्नुपर्छ भनेर प्रमुख प्रशासकको हैसियतले प्रमुख सचिवलाई मैले निर्देशन दिएकै छु। माननीय मन्त्रीज्यूहरूलाई सहित हाम्रो क्याबिनेटको बैठकमा र अरू बेला पनि मैले भनेकै छु, हामी चाहिँ प्रदेश सभा चलिरहेको बेलामा मुख्यमन्त्री सधैँ प्रतिदिन चाहिँ उपस्थित नहुन सक्दछ, तपाईँहरू पनि सबै दिनतिर चाहिँ उपस्थित नहुन सक्छ, तर धेरैभन्दा धेरै प्रदेश सभा सञ्चालन भइरहेका छ, चलिरहेको छ भन्ने कुरालाई दिमागमा राखेर जिल्लातिर जाने कामभन्दा पनि प्रदेशको चाहिँ कुराहरू धेरै सुन्ने कुरा भयो भने जिल्लाको कुरा त्यहीँ सुनिन्छ, किन सबै जिल्लाबाट मान्यहरू नै आउनु भएको छ त्यहाँ, र जिल्लाका चाहिँ आधारभूत चाहिँ मूलभूत समस्याहरू चाहिँ हामीले त्यहीँ सुन्न सक्छौँ। त्यस कारणले प्रदेश सभाको गरिमा माथि बढाउनलाई पनि मन्त्रीहरूको उपस्थिति बाक्लो हुनुपर्छ। मन्त्रीहरूले चाहिँ त्यहाँ उठेको विषयहरूलाई चाहिँ गम्भीरतापूर्वक छलफल गरेर त्यहाँ चाहिँ त्यो टिपोट गरेर चाहिँ जे लेखिदिएको छ त्यो मात्रै वाचन गर्ने होइन, त्यसको चाहिँ अन्तर्निहित कुराहरू थाहा पाउनु पर्यो, समस्याहरू आफूले पहिचान गर्नु पर्यो, किन उठ्यो, कसरी उठ्यो, आफ्नो कमजोरीले उठ्यो कि सरकारको कमजोरीले उठ्यो कि जनताहरूको चाहिँ हामीले गर्दा गर्दा नभ्याएर उठ्यो कि नसकेर उठ्या हो कि होइन, धेरै लेभलको कुराहरू हुन्छ नि। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ गुड फेथमा लिएर यो राम्रैको लागि चाहिँ उठाएको भन्ने बुझेर प्रमुख प्रतिपक्षले उठाएको होस् या प्रतिपक्षले उठाएको होस् या सत्तापक्षका मान्यज्यूहरूले उठाएको विषय होस्, यो हाम्रो व्यवस्थाको सुदृढीकरणको लागि, हाम्रो लोकतन्त्र गणतन्त्रको सुदृढीकरणको लागि र हाम्रो प्रदेश सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि, प्रदेश सभालाई प्रभावकारी ढङ्गले स्थापित गर्नको लागि उठाइएका विषयहरू हुन् र जनताको सेवाको लागि उठाइएका विषय हुन् भन्ने कुरा हामीले लिएका छौँ। त्यस कारणले हाम्रो यसमा तपाईँहरूले उठाउनु भएको सबै विषयहरूमा चाहिँ सकभर संविधान, नियम, ऐन, कानुन, विधि, प्रक्रिया, प्रचलनभन्दा पर नगइकन त्यसमै रहेर यो चाहिँ सम्बोधन गर्ने, कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सामाजिक विकास मन्त्री श्री नरदेवी पुन मगरलाई मिति 2076 साल माघ 14 गते सभामा प्रस्तुत भएको गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, सम्मानित सभामा मिति 2076 साल माघ 14 गते प्रस्तुत भएको गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 बमोजिम विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। छलफलमा भाग लिने मान्य सदस्यहरूको लागि 10 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री मधु अधिकारी गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुख महोदय, माननीय सामाजिक विकास मन्त्रीज्यूले गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक यस गरिमामय सदनमा प्रस्तुत गर्नुभएको छ। आजको 21औं शताब्दीमा सरकारले सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गर्दै गर्दा गण्डकी प्रदेशको समृद्धिको आधार शिक्षा क्षेत्र पनि एक हो। आज शिक्षालाई हरेक नागरिकसम्म पहुँच पुर्याउने र साक्षरता शून्यमा झार्ने जुन निर्णय गरेको छ, अझ प्राविधिक शिक्षा आजको दिन अत्यावश्यक बनेको छ। हरेक नागरिकलाई सिपमूलक बनाउन, रोजगार प्रदान गर्न, व्यावहारिक बनाउन, जीवन उपयोगी बनाउनका लागि प्राविधिक शिक्षा व्यावसायिक तालिमको आवश्यक छ। तसर्थ यो विधेयक गण्डकी प्रदेशको दिगो लक्ष्य र विकासको लागि कोसेढुङ्गा साबित हुनेछ। सभामुख महोदय, गण्डकी प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकको उद्देश्य र कारणमा नै प्रष्ट पारिएको छ। गण्डकी प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको स्तर निर्धारण गर्न र प्रमाणीकरण गर्ने तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको व्यवस्था गरी बजारको माग अनुरूप मानव संसाधन विकास गर्न गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यकता परेकोले यो विधेयकको आवश्यकता छ भनेर प्रश्न पारिएको छ। माननीय सभामुख महोदय, हाम्रो जस्तो अविकसित मुलुक हिजोका अग्रजदेखि आज हामीसम्म आइपुग्दा शिक्षा क्षेत्रलाई बढी ध्यान नदिँदा वैज्ञानिक, व्यवहारिक, व्यावसायिक सिपमूलक दक्ष जनशक्तिको उत्पादन हुन सकिराखेको छैन। हाम्रो छिमेकी देश अमेरिका, भारत, चाइना आज हाम्रो सामु च्यालेन्ज बनेर उभिएका छन्। धेरैभन्दा धेरै युवा शक्ति भएर पनि खानी पानी, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति भएर पनि यो सदुपयोग गरेर रोजगारी सिर्जना गर्न सकिराखेको अवस्था छैन। तसर्थ यो जो चाहिँ प्रतिष्ठान छन् यसबाट धेरैभन्दा धेरै खोज अनुसन्धान गर्ने र यसलाई स्थापना गर्न जरुरी छ। माननीय सभामुख महोदय, गण्डकी प्रदेशको विकासको आधार पर्यटन, कृषि, ऊर्जा उत्पादन, मानव संसाधनलाई व्यवस्थित गर्न सरल, सहज र छिटो छरितो चुस्त दुरुस्त बनाउनका लागि पनि हरेकमा तालिमको आवश्यकता पर्दछ, जसले गर्दा स्वरोजगार सिर्जना गरी आफ्नो परिवार र समाजलाई परिवर्तन गर्न सक्छ। उक्त व्यावसायिक तालिमले रोजगारको सिर्जना गर्छ। यसर्थ माननीय सभामुख महोदय, अँध्यारो संसारबाट उज्यालो तिर प्रवेश गर्नको निम्ति पनि यो विधेयकको आवश्यकता छ। तसर्थ यो विधेयक आवश्यक छ भन्ने कुरा राख्दै म र मेरो दलले समर्थन गर्दछ। हस्त, धन्यवाद, नमस्कार।
माननीय सदस्य श्री बिन्दु कुमार थापा भाग लिन समय दिन्छु।
मान्य सभामुख महोदय, आज हामी गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक उप सैद्धान्तिक छलफलमा जुटेका छौँ। धेरै अगाडिबाटै आवश्यकता महसुस गरिएको यो विधेयक विशेष गरी अभ्यासका आधारमा पठन पाठन र बजारको माग अनुसार जनशक्ति उत्पादन गर्न र उत्पादित जनशक्तिको रोजगारीका अवसर प्राप्त गर्ने हेतुले सुनिश्चितता गराउन यो विधेयक ल्याउन खोजेको देखिन्छ। गण्डकी प्रदेशको विकास र समृद्धि हासिल गर्नको लागि रोजगारीका सम्भावना बढाउन प्रदेशमा गुणस्तरीय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदान गर्ने उद्देश्यका साथ प्राविधिक मानव संसाधनको व्यवस्था गर्न पनि यो विधेयकको आवश्यकता खड्किएको अवस्थामा आउन लागेको विधेयक स्वागतयोग्य छ। सभामुख महोदय, गण्डकी प्रदेशले समयको माग अनुसार 80% व्यावसायिक शिक्षा र 20% साधारण शिक्षाको नीति ल्याउनुपर्छ भन्ने अवधारणालाई पुष्टि गर्न पनि यो विधेयकको महत्त्व बढेको छ। सभामुख महोदय, विधेयक आफैमा समयानुकूल राम्रो भए तापनि यसको सफल कार्यान्वयनमा जान सक्छ कि सक्दैन भन्ने हो। विधेयकमा भएका व्यवस्थाको कार्यान्वयनको चरणमा व्यवस्थित विभिन्न समिति र प्रतिष्ठानमा नियुक्ति दिँदा आफ्ना मान्छे, कार्यकर्ता तथा शुभचिन्तकहरूको भर्ती केन्द्र बनाउने सम्भावना पनि त्यत्तिकै देखिन्छ। यो गण्डकी प्रदेश सरकारको नियति नै बनेको छ। अत योग्य र सक्षम व्यक्ति छनौट गर्ने पद्धतिको विकास गरी राइट मेन राइट प्लेसको अवधारणालाई निस्वार्थ लागू गर्न सक्नुपर्छ। कुनै पनि निकायमा सरकारी सेवा सुविधा तथा अवसर पाउन नेकपाप्रति आस्था हुनुपर्ने, सदस्यता लिएको हुनुपर्ने अथवा कार्यकर्ता हुनुपर्ने जस्ता अलिखित तर व्यवहारमा देख्न र भोग्न परेको कटु परिस्थितिको यो विधेयकले निर्मूल पारोस्। सभामुख महोदय, जायज र आवश्यक सुझावहरू हामीले राख्नको लागि मात्र राख्ने हो, लागू त हुँदैनन्, अर्थात् समेट्ने काम त हुँदैन, तर पनि म यहाँ केही सुझाव राख्न चाहन्छु। विधेयकको दफा 13 मा कार्यकारी निर्देशकको पद रिक्त हुने अवस्थाको व्यवस्था गरेको छ। यसमा थप्नको लागि म सुझाव राख्न चाहन्छु। उक्त बुँदामा कोषको आर्थिक रकम बदनियतका साथ बिनामिना गरी दुरुपयोग गरेमा र नेपाल सरकार वादी हुने फौजदारी अभियोगमा कसुर प्रमाणित भएमा भन्ने थप्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै विभिन्न समिति र प्रतिष्ठानमा नियुक्ति गर्दा समावेशी हिसाबले विशेष गरेर दलित, पिछडिएका, लक्षित समुदाय, अपाङ्गतालाई पनि समेटिएको कुरा नसमेटिएको कुरालाई सम्बोधन गर्न मान्य सभामुख मार्फत सरकारलाई सुझाव राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय सभामुखज्यू, माघ 14 गते सरकारले पेश गरेको, माननीय मन्त्रीज्यूले पेश गर्नुभएको नेपालको यो आवश्यकता, हाम्रो आत्मनिर्भरताको मूल विषयवस्तु र नेपाललाई विकासशील राष्ट्रबाट, मतलब विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्रमा बदल्नका लागि जुन महत्त्वपूर्ण योगदान हामीले गर्नुपर्नेछ र सङ्घीयताको सफलताको एउटा मोडेल पनि हामीले दिनुपर्नेछ र योजनाका साथ त्यो योजनालाई पुरा गर्ने स्पिडका साथ आएको यो विधेयक एउटा आवश्यकता बोधका साथ सरकारले ल्याएको छ भन्ने मेरो अनुभूति छ। र यो विधेयक मैले जहिले पनि सरकारको मूल विषयवस्तु कहाँनिर छ, काम गर्ने स्पिडका हिसाबले ठिक छ या बेठिक छ भन्ने कुराभन्दा पनि सरकार गुड गभर्नेन्समा कति चाहिँ त्यसमा कठोरताका साथ लागेको छ। आज त्यो चिज सङ्घीयताको मूल पाटो हो। हामी सुशासन ठिक ढङ्गले दिन सक्दैनौँ भने सङ्घीयता असफल हुन्छ। हाम्रो मूल पाटो भनेको त्यही हो। हामीले विकासलाई ठिक ढङ्गले अगाडि बढाउने कुरा, दक्ष जनशक्ति उत्पादन गर्ने कुरा, आत्मनिर्भर र स्वरोजगार र आत्मनिर्भर बनाउने कुरा, यो विषयवस्तु मूल रूपमा हामीले सुशासनको विषयवस्तुलाई कति पालन गर्छौँ, त्यसलाई कति लागू गर्छौँ र हामी आगामी दिनमा त्यसमा हामी कति निर्भीकताका साथ अगाडि बढ्छौँ भन्ने कुराले निर्धारण गर्छ भन्ने मेरो बुझाइ छ। र यसमा हेर्दाखेरि मलाई सरसर्ती हामी एक दुईवटा विधेयकहरू लगभग उस्तै उस्तै प्रकृतिका छन्, सामाजिक विकास मन्त्रालयले ल्याएका विधेयकहरू, तर त्यसका अवयवहरू फरक फरक छन्। र मैले यहाँनिर कहाँ के अनुभूत गरिराखेको छु भने हामी सायद 67-68 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यति बेला प्रतिस्पर्धामा हरेक अब चाहिँ कर्मचारीहरू नियुक्ति गर्ने कुरा अथवा आज नेपालका सैन्य दक्षता राख्नेहरू समेत प्रतिस्पर्धामा लोकसेवाले छान्ने एउटा प्रतिस्पर्धाको एउटा विधि अगाडि बढिसक्यो भने आज हामी फेरि व्यक्तिले निर्णय गर्ने त्यो प्राधिकारपूर्ण एउटा नीति हामी निर्माण गर्न खोज्दैछौँ। हामी यसलाई साँच्चै आज एउटा कार्यालय सहयोगी चाहिँ हामी लोकसेवाबाट छान्नुपर्छ भनेर चाहिँ त्यो विधि ल्याइराखेका छौँ, तर कार्यकारी निर्देशक जस्तो चिज अथवा त्यसको चाहिँ एउटा सुशासनको एउटा मूल मान्यता र आदर्शलाई पालन गराउने मान्छे आज हामी त्यो प्रतिस्पर्धामा छान्ने त्यो प्रकारको सुशासित एउटा सामाजिक न्यायसहितको एउटा चाहिँ सिस्टम हामीले बसाल्न सक्नुपर्छ कि पर्दैन। त्यसो भएको कारणले मैले यो विधेयकमा मूल रूपमा हामी साँच्चै त्यो विषयवस्तुप्रति गम्भीरताका साथ छौँ, गम्भीरताका साथ त्यसलाई लिएका छौँ भने आज हामी सङ्घीयतालाई ठिक ढङ्गले सफलताका साथ अगाडि बढाउन चाहन्छौँ भने, हामी त्यो प्रति इमान्दार र वफादार छौँ भने, हामीले आज प्रत्येक कर्मचारीहरू चाहिँ लोकसेवाबाट आउँदै गर्दाखेरि आज सेना र चाहिँ पुलिसका चाहिँ जर्नेलदेखि लिएर चाहिँ जवानहरूसम्मको चाहिँ सबै मान्छेहरू चाहिँ आज हरेक ठाउँमा चाहिँ प्रतिस्पर्धामा आइराख्दाखेरि लोकसेवाको प्रतिनिधि बिना छान्न नपाउने नीति बन्दै गर्दाखेरि आज हामी यो विषयवस्तु बरु नवौँ तहको कर्मचारीले कहिलेसम्म चलाउनु पर्ने अधिकृत स्तरको कर्मचारीले त्यो दिन एउटा निश्चित गरौँ, तर त्यो पछाडि प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ सरकारले जति बेलासम्म चाहिँ यो विषयवस्तु चाहिँ अगाडि बढाउँदैन त्यति बेलासम्म हाम्रो दलको असहमति रहने कुरा यहाँ दर्ज गराउन चाहन्छु। र मैले यो विषयवस्तु।
पनि राख्न चाहन्छु। अरू सबै विषयवस्तुहरू ठिक छन्, मलाई त्यति धेरै चाहिँ शब्दमा मलाई खेल्नु जरुरी छैन, तर मूल रूपमा सुशासनसँग सम्बन्धित विषयवस्तु, भ्रष्टाचारको विषयवस्तु यति धेरै चरम रूपमा उठिराखेको बेला आज हामी सुशासित सभ्य नागरिक बनाउन सक्छौँ सक्दैनौँ? त्यो सुशासनको एउटा पाठ हरेक नागरिकहरूलाई बच्चे मतलब चाहिँ नर्सरीदेखिका चाहिँ बच्चाहरूलाई हामीले त्यो पाठ सिकाउन सक्छौँ सक्दैनौँ? आज हाम्रो दायित्व र कर्तव्य त्यो छ। आज हामी अरू विदेशका कुरा गर्दाखेरि सबै देशका चाहिँ नागरिकहरूले सायद त्यही सुशासनको कुराबाट पाठ सिकेर आज ती मुलुकहरू अरू विकसित राष्ट्रहरूमा बदलिएका छन्। त्योबाट पाठ सिक्दै सरकारले विशेष चासोका साथ ध्यान दियोस् आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्य, छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुखज्यू, गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न भनेको यो विधेयक हाम्रो सामाजिक मन्त्रीज्यूले 13 गते नै यहाँ प्रस्तुत गर्नुभएको चाहिँ थियो र हामी छलफलको क्रममा चाहिँ छौँ। र अब यो छलफलको क्रममा करिब करिब एक थरी मान्यज्यूहरूले हात उठाएर समर्थन भइसकेको, अब एक थरी मान्यज्यूहरूले हात नउठाइकन समर्थन भइसकेको अवस्थामा हामी चाहिँ छौँ र करिब करिब यसको फाइनल गर्ने स्थितिमा चाहिँ छौँ। यसको लागि सबै मान्यज्यूहरूलाई अग्रिम धन्यवाद पनि व्यक्त गर्न म चाहन्छु, किनभने आजबाट हाम्रो यो विधेयक चाहिँ पास हुने चाहिँ छ। र यो प्राविधिक शिक्षाको बारेमा एकजना अमेरिकी नेता क्रोनार्डले के भन्नुभएको छ भने, क्रोनार्ड ब्रन्सका अनुसार प्राविधिक शिक्षाले विश्वका धेरै युवाहरूमा परिवर्तन ल्याउनेछ र परिवर्तन मात्रै ल्याउने छैन कि युवाहरूलाई काममा आत्मनिर्भर बनाउनेछ र त्यसको साथसाथै नेतृत्व विकास गर्नेछ र संसारलाई चाहिँ आफ्नो क्षमताले चाहिँ चकित पार्नेछ भनेर एकजना अमेरिकी नेताले चाहिँ भन्नुभएको छ। र यो विधेयक यहाँ प्रस्तुत भइसकेर हामी सरसर्त पढिसकेपछि मलाई लाग्छ गण्डकी प्रदेशमा पहिलोपटक हामीले त्यो अनुभूति गर्न पाएका चाहिँ छौँ र आगामी दिनमा हाम्रो प्रदेश प्रविधिको क्षेत्रमा यो विधेयक एउटा कोसे ढुङ्गा साबित हुनेछ र जसले सयौँ हजारौँको सङ्ख्यामा युवाहरूले यो अवसर पाउनुहुनेछ। तसर्थ यो विधेयक आफैमा एकदम व्यवहारिक छ, ऐतिहासिक छ र यो कार्यान्वयनले हाम्रो गण्डकी प्रदेशको सरकार र सिङ्गो हामी सबै सम्मान्य सभासदहरूलाई एक खालको गर्विलो बनाएको अनुभूत भएको चाहिँ छ यो सरसर्ती पढ्दाखेरि। तसर्थ यो विधेयकलाई म आफ्नो तर्फबाट एउटा सभासदको हैसियतले पूर्ण समर्थन गर्न चाहन्छु र पार्टीको तर्फबाट हाम्रो पार्टीको ले यो विधेयकप्रति पूर्ण समर्थन गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै यसमा म केही विषयहरू यहाँ उठाउन चाहन्छु जुन विधेयकले यसलाई धेरै सहयोग पुर्याएको चाहिँ छ। प्राविधिक विषय महँगो रहेको हुँदा सर्वसाधारणको पहुँचमा नपुगेको हामी सबैलाई थाहा छ। तसर्थ जब हामी यो विधेयक पास हुनेछ, व्यवहारमा लागू हुनेछ, तसर्थ यसले सहयोग पुर्याउनेछ। र प्राविधिक क्षेत्रमा विश्वले जुन एउटा चमत्कारिक परिणाम देखाइरहँदा पनि हाम्रो समाज, हाम्रो देश, हामी यो आत्मनिर्भर हुन नसकिरहेको अवस्थामा यो विधेयक लागू भइसकेपछि जुन विदेशी उत्पादन र आयातमुखीमा केन्द्रित रहेको अवस्थालाई यसलाई चाहिँ परास्त गरेर हामी एउटा चाहिँ आत्मनिर्भरको अवस्थामा अगाडि चाहिँ बढ्ने चाहिँ छौँ। विश्व बजारीकरणको प्रतिस्पर्धामा हाम्रो उत्पादनले सहज बजार नपाएको हुँदा र उत्पादित प्राविधिकहरू प्रति वास्तवमा जुन प्रतिस्पर्धी बनाउन जुन एउटा समस्या चाहिँ छ त्यसलाई पनि यसले चाहिँ सहयोग पुग्ने चाहिँ छ। र प्राविधिक शिक्षा हासिल गरेका विद्यार्थीहरूलाई रोजगार र उत्पादनसँग जोड्नको लागि धेरै नै सहयोग पुग्ने चाहिँ छ। र शैक्षिक सामग्री, प्राविधिक उपकरणहरू उचित मात्रामा नभइरहेको अवस्थामा त्यसको चाहिँ परिपूर्तिको लागि पनि यसले सहयोग पुर्याउने चाहिँ छ। र समय सापेक्ष प्राविधिक विज्ञहरू अपडेट रहन नसकिरहेको अवस्थामा यसलाई अपडेट गर्ने कामको लागि पनि यो विधेयकले सहयोग पुर्याउँछ। र अहिले रहेका प्राविधिक विश्वविद्यालयहरू जुन प्र्याक्टिकलभन्दा विशेष गरेर चाहिँ एक खालको थ्योरी नै अलि बढी चाहिँ छ, त्यसलाई चाहिँ त्यो थ्योरी होइन कि एक खालको प्र्याक्टिकल गरेर त्यो जनशक्ति उत्पादनको लागि यसले चाहिँ सहयोग पुर्याउने चाहिँ देखिन्छ। र अहिले धेरै युवाहरू वैदेशिक रोजगारीमा जुन अनस्किल युवाहरू त्यहाँ गइरहेका चाहिँ छन्, त्यसले चाहिँ वास्तवमा आयार्जनलाई पनि धेरै असहयोग पुगिरहेको चाहिँ छ भने यसले एउटा स्किल मेन पावर उत्पादन हुनेछ, जसले गर्दा त्यसको लागि पनि हाम्रो प्रदेशले चाहिँ एउटा राज्यलाई योगदान पुर्याउने चाहिँ छ। र अहिले यो प्राविधिक तालिम दिन खोलिएका जुन तालिम केन्द्रहरू चाहिँ छन्, त्यो वास्तवमा सिटिभिटीबाट लिने अनि यसपछि यसो ठुला ठालाहरूसँग पनि पहुँच पुर्याउने र कता कता भन्दा नमिठो तैपनि व्यवहारमा त्यो बिचौलियाहरूको काम जुन गरिरहेछन् त्यसको चाहिँ अब विधेयक पास भएपछि हाम्रो गण्डकी प्रदेश सरकारले त्यो बिचौलियाहरूको अन्त्य गरेर सर्वसाधारण युवाहरूको लागि चाहिँ सहज चाहिँ पहुँच पुर्याउने काम पनि यसले चाहिँ गर्नेछ। र त्यस पछाडि एउटा आफ्नै रिसर्च सेन्टरको स्थापना चाहिँ गरेर यसले चाहिँ काम गरेर अगाडि बढ्दा अझै धेरै राम्रो हुन्छ। यति विचारहरू म यहाँ राख्दै जुन यो विधेयक यहाँ प्रस्तुत भएको छ यसलाई मेरो आफ्नो तर्फबाट र पार्टीको तर्फबाट पूर्ण समर्थन जनाउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अब म माननीय सामाजिक विकास मन्त्री श्री नरदेवी पुन मगरलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय,
होइन,
मान्यज्यूहरूले उठाएको विषयप्रति गम्भीर हुँदै मैले सन्तुष्ट बनाउने कोसिस गर्नेछु। पहिलो राइट म्यान राइट प्लेस यो सरकारले गर्दैन कि भन्ने आशंका व्यक्त गर्नुभएको छ। यसमा प्रदेश सरकार प्रतिबद्ध छ भन्ने कुरा जाहेर गर्न चाहन्छु। दोस्रो, समावेशी बनाउने विषयमा सरकारको ध्यान जानेछ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगै यो कार्यकारी निर्देशकको सवालमा कुरा उठेको छ। यसमा हामीले हाम्रो विधेयकमा व्यवस्था गरेका छौँ। शिक्षा हेर्ने मन्त्रालयको सचिवले कार्यकारी निर्देशकले वार्षिक कार्ययोजनाको कार्य प्रगति 70% भन्दा कम गर्यो भने सरकारले हटाउन सक्ने व्यवस्था यो विधेयकमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। र विशेष गरिकन अहिले हाम्रो 2075 सालमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रिपोर्ट अनुसार कक्षा 1मा भर्ना हुने हाम्रो गण्डकी प्रदेशको कक्षा 1मा भर्ना भएको दर 61,832 र कक्षा 10 सम्म पुग्दाखेरि 48,817 पुगेको छ र यसको ग्याप 13,015, यो 13,015 जना बीचमा हराएका छन्। हामी गण्डकी प्रदेशलाई सुखी नागरिक र समृद्ध प्रदेश बनाउन चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि बजारको माग अनुसारको जनशक्ति हामीले उत्पादन गर्न जरुरी छ। जति बेलासम्म हामीले हाम्रो बजारको आवश्यकता अनुसारको जनशक्ति र वस्तुको आयातलाई प्रतिस्थापन गर्न सक्ने छैनौँ, त्यति बेलासम्म हामीले उद्घोष गरेको यो नारामा मात्र सीमित रहनेछ। त्यसैले यति बेला गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको स्तर निर्धारण, प्रमाणीकरण र बजारको माग अनुसारको मानव संसाधनको विकास गर्नको निम्ति यो विधेयकको यो सदनमा ल्याएको कुरा जानकारी गराउँदै मान्यज्यूहरूको जुन सुझाव छ त्यसलाई प्रदेश सरकारले आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गर्दै हामीले दक्ष र योग्य नागरिक जहिलेसम्म उत्पादन गर्न सक्दैनौँ त्यति बेलासम्म यो प्रदेशलाई समृद्ध बनाउन सक्दैनौँ भन्ने कुरा राख्दै मैले आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य, छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय सामाजिक विकास मन्त्री श्री नरदेवी पुन मगरलाई मिति 2076 साल माघ 14 गते सभामा प्रस्तुत भई सामान्य छलफल समेत भएको गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक दफावार छलफलको लागि विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, सम्मानित सभामा मिति 2076 साल माघ 14 गते प्रस्तुत भएको र मिति 2076 साल माघ 24 गते सभामा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत भई सामान्य छलफल समेत भएको गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 ख बमोजिम दफावार छलफलका लागि विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक दफावार छलफलको लागि विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। विधेयकमा संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले गण्डकी प्रदेश प्रदेश सभा नियमावलीको नियम 110 बमोजिम 72 घण्टाभित्र आफूले पेश गर्न चाहेको संशोधन सहितको सूचना प्रदेश सभा सचिवालयमा पेश गर्न सक्नुहुनेछ। उक्त विधेयक संशोधनको समयावधि समाप्त भएपछि मात्र विधायन समितिमा छलफल प्रारम्भ हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब यो बैठक 2076 साल माघ 28 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।